यहाँ धेरै धेरै धन्यवाद। जीवनको 35औं वर्ष पेशागत ज्योतिषको यात्रा र मलाई लाग्छ 49, 81, 32 वर्षको संचारसँगको ज्योतिषीय यात्रामा जीवनको पहिलो पटक चित्रसहितको उपहार दिनुभएकोमा यहाँलाई र यहाँको आहा रेडियोलाई हार्दिक कृतज्ञता र नमन।
हजुर। हार्दिक बधाई छ, हार्दिक बधाई छ।
र मेरो यत्रो ठुलो कल्पना पनि होइन, यहाँ जस्तो एउटा चाहिँ राष्ट्रको प्रसिद्ध मात्रै नभएर अन्तर्राष्ट्रिय रूपसम्म पनि आफूलाई आवश्यक पर्दा राष्ट्रको निम्ति व्यक्तिगत रूपमा प्रस्तुत गर्न सक्ने हेम सुवेदी माझ बसेर कुरा गर्ने मान्छे बन्छु अथवा प्रतिष्ठित पत्रकारहरूको अगाडि उभिएर फेरि म आफ्ना विचारहरू त्रुटिपूर्ण नै किन नहोस् राख्ने अवसर प्राप्त गर्छु र गर्न सक्छु भन्ने सोच अनुसार आएकै होइन। कान्तिपुरको जागिर अथवा त्यहाँको एउटा अवसर मैले खोजेर होइन, मलाई सिधै प्राप्त भयो। र त्यसपछि कान्तिपुर टेलिभिजन खुल्दै गयो। कालखण्डमा उहाँको आफ्नो जागिरले होला, उहाँले केही आँट गर्न सक्नु भएन, केही कुराहरूमा गुनासो रहे पनि कान्तिपुर टेलिभिजन खुल्दाखेरि म भूषण दाहाललाई चिन्दिनँ। म चाहिँ कान्तिपुरमा काम गरेकै, लेखकको रूपमा काम गरेकै कारणले रेडियोदेखि टेलिभिजनसम्म पुर्याउने व्यक्ति भनेको सुभाष ढकाल हो, जसका कारण मैले कान्तिपुर टेलिभिजनमा शुद्ध प्रस्तुताको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। अन्तमा आएर जब चाहिँ 2019 जेठमा जुन मैले 15/31 मा यस्तो खालको घटना घट्छ भनेर मैले भनेको कुराहरू 19मा एउटा अत्यन्तै कठिन, एउटा देशकै एउटा ऐतिहासिक र दुखी घटना, दुखद घटना भयो। मलाई दुःख र पीडा एकैसाथ दुर्योधनको मृत्यु भने जस्तै दुःख र खुसी एकसाथ प्राप्त आजको सामाजिक नाम त्यो नै हो, राजा वीरेन्द्रको वंशनाश। ज्योतिषमा पाँचवटा प्रकार हुन्छ। सबैभन्दा सर्वोत्कृष्ट त्यो चाहिँ फेरि कमारीको कुलमा किन नजन्मियोस् अथवा यो शब्दहरू त आजभोलि भन्न पनि पाइन्छ पाइन्न, मैले माफी मागेँ। अत्यन्तै कमजोर परिवारमा जन्मेर पनि ऊ राजा महाराजा बन्न सक्छ, त्यो एउटा पृथक हो। अर्को एउटा चाहिँ राजा महाराजाको छोरो भएर पनि पतित र स्खलित हुन सक्छ, त्यो अर्को नराम्रो पक्ष भयो। बिचमा 1 2 3 क ख ग हुन्छ। यी चाहिँ कस्तो हो भने ती कुल खानदान परम्परासँग जोडिएर आउने कुराहरू पनि हुन्छन्, सामाजिक वातावरण पनि हुन्छ। दैवको आज्ञालाई पालना गर्ने व्यक्ति भएको हुनाले दैवज्ञ भनेर भने हो। त्यस कारण उसको त वचन सिद्धि पनि हुन पर्यो। ठुलो योगमा जन्मेर बोको गोरु हुँदैन, सानो योगमा जन्मेर गोरु बोको जत्रो हुँदैन। ज्योतिषशास्त्र भन्दाखेरि त यही भारतवर्ष नै थियो, इरानसम्म नै थियो, अमेरिका लगायत युरोपहरू त छँदै थिएन ज्योतिषशास्त्र बन्दा।
हो।
त्यहाँ बसेपछि मैले $6000 कमाएँ भनेर नेपालीमा पो 8 लाख हुन्छ, त्यहाँ त त्यही 6000 हो त, फेरि 29 दिन हुँदैन पैसै रुन्छन्, क्वाँ क्वाँ त्यो पनि रुन्छन्। 2081 सालमा धेरै घटना परिघटनाहरू घट्छन्।
जस्तो
राजनीतिक रूपमा धेरैको चाहिँ के अरे दुःखद दिनहरू आउने हुन्छन्। एउटा भाषामा भन्दाखेरि अहिलेसम्म जनताको शासन भनेर उहाँहरूले शासन गर्नुभयो, खास जनताले शासन गर्ने युगको वर्ष हो यो।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक महानुभावहरू, यो कार्यक्रम आहा रेडियो भोइसमा, जुन कार्यक्रम यहाँहरूले मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र साथै हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा, फेसबुकमा पनि गएर रेडियो आहा सर्च गरेर यहाँहरूले हाम्रो यो प्रसारणलाई इन्जोय गर्न सक्नुहुन्छ प्रत्यक्ष। र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रोमा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई क्लियरली इन्जोय गर्न सक्नुहुन्छ। र अवश्य पनि यो कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा हरेक शनिबार प्रत्यक्ष प्रसारण हुने गर्दछ, यही बेलामा बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको पुनः प्रसारण सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म पनि श्रवण गर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. र आज अब हाम्रो अतिथि जो हुनुहुन्छ उहाँको बारेमा त हामीले जानकारी दिइसकेका छौँ। यो कार्यक्रममा हामी समाजका विविध क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँहरूको अचिभमेन्ट्सका बारेमा कुराकानी गर्छौँ। नेपाली कला, साहित्य, सङ्गीतका विषयमा पनि स्रष्टाहरूसँग अन्तरङ्ग हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र अब यसको क्रममा भने अब यो हप्ता प्रोमो पनि यहाँहरूले सुनिसक्नु भएको छ। आज को हुनुहुन्छ भन्ने बारेमा हामी अहिले नव वर्ष 2081 सालकै पहिलो महिनामा छौँ। त्यसैले पनि नव वर्ष समग्रमा कस्तो हुन्छ भन्ने बारेमा आज हामीलाई जानकारी दिनुहुनेछ। र आज हामीसँग हुनुहुन्छ विश्व प्रसिद्ध नेपाली ज्योतिषी अनि विगत 3.5 दशकदेखि निरन्तर तन्त्र मन्त्र, ग्रह शान्ति, चीना हस्तरेखादेखि लिएर विभिन्न भविष्यवाणी गरेर चर्चामा रहँदै आउनुभएका सुप्रसिद्ध ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी आज हाम्रो यो कार्यक्रममा विशेष अतिथिका रूपमा हुनुहुन्छ। अब उहाँको बारेमा जानकारी दिनुपर्दा विभिन्न नेता अभिनेतादेखि लिएर भनौँ पूर्व राजा वीरेन्द्रको राजपरिवारको वंश विनाशसम्मको भविष्यवाणी समेत उहाँले गरेर चर्चामा आउनुभएको थियो। हाल गौरीघाट स्थित आफ्नै निवासमा ज्योतिषीय विभिन्न सेवाहरू उहाँले प्रदान गर्दै आउनुभएको छ र लामो समय उहाँले मिडियामा पनि काम गर्नुभयो। करिब दशकौं उहाँले मिडियाको क्षेत्रमा पनि कार्यरत रहनुभयो र अमेरिका, अस्ट्रेलिया, जापान लगायतका थुप्रै देशहरूको भ्रमण गरेर ज्योतिष शास्त्रमा विश्वास राख्ने नेपाली जनलाई सेवा दिँदै आउनुभएको छ। एउटा भरपर्दो गुरुका रूपमा हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। ज्योतिषी पण्डित गुरु ओजराज उपाध्याय लोहनीज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम आहा रेडियो भोइसमा।
धन्यवाद हेम सर। यहाँको आहा नामै आहा, यस्तो एउटा आहाको यो नयाँ वर्षको पावन अवसरमा यहाँहरू यहाँ समक्ष, यहाँ मार्फत अथवा आहा रेडियो मार्फत आम दर्शक सामु, आफ्नो श्रोता सामु उपस्थित हुन पाउँदा अत्यन्त म हर्षित छु र यो रेडियो आहाको उत्तरोत्तर प्रगति, उन्नति र दीर्घकालीन रूपमा सत्य, निष्ठा, तथ्य र इमानको प्रस्तुति जाहिरहोस्, भइरहोस् भन्ने कामना गर्छु।
हजुर।
पूर्व सहकर्मीको हिसाबले होस्, स्वर सम्राटको हिसाबले होस्, उद्घोषकमा उत्कृष्टताको हिसाबले होस्, इमान र नैतिकताको हिसाबले होस्, स्तुत्य व्यक्तित्वको माझ बसेर आम श्रोता सामु आफ्ना अनुभवहरू सेयर गर्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद र सम्पूर्ण आहा रेडियो परिवारलाई पनि मेरो कृतज्ञता।
हजुर,
र अब नव वर्षको सुरुवातको दोस्रो शनिबार र फेरि यो रेडियोमा पहिलो उपस्थिति भएको कारण म सम्पूर्ण श्रोता वृन्दहरूमा नव वर्ष 2081 प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घायु र खुसी प्रकट गराउन् नव वर्षका ग्रहहरूले, देवी देवताहरूले र यो रेडियोको पनि उत्तरोत्तर प्रगति र उन्नतिको शक्ति प्रदान गरून् शक्तिपीठहरूले र सबैको सर्वकल्याण होस्। विषम वर्ष छ नव वर्ष 2081, त्यसलाई सम बनाउन सञ्चारकर्मी लगायत र विभिन्न ज्ञानका ज्ञानप्रदक व्यक्तिहरूद्वारा यसलाई हामीले सहज, सरल र सुखद बनाउने प्रयत्न गरौँ। फेरि पनि भन्छु, नव वर्ष 2081 को यहाँलाई, यहाँको रेडियोलाई र सम्पूर्ण श्रोतागणहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना।
हार्दिक आभार प्रकट गर्छौँ गुरुज्यू, यति मिठा कुरा गरिदिनु भयो, यति राम्रो शुभकामना हजुरले दिनुभयो, हजुरको आशीर्वाद लागोस्। अब यही कामनाका साथमा यसरी हाम्रो रेडियोमा, हाम्रो मिडियामा अमूल्य समय दिएर यहाँ आउनुभयो। अब यहाँले भनिहाल्नुभयो हाम्रो दशकौँ पहिलादेखिको हाम्रो सम्बन्ध पनि छ, त्यो सम्बन्धलाई पनि प्रगाढ राख्दै यो एउटा उपहार हजुरलाई हामी टक्र्याउँछौँ हाम्रो रेडियोको तर्फबाट। कृपया यसलाई ग्रहण गरिदिनु होला। यो उपहार छ हजुरलाई, ज्योतिषी पण्डित ओजराज उपाध्याय लोहनी भनेर। हजुर, त यो यहाँको पिक्चर पनि यहाँ एउटा राम्रो आएको छ, यो उपहार हजुरलाई।
यहाँ धेरै धेरै धन्यवाद। जीवनको 35औं वर्ष पेसागत ज्योतिषको यात्रा र मलाई लाग्छ 49, 81, 32 वर्षको सञ्चारसँगको ज्योतिषीय यात्रामा जीवनको पहिलो पटक चित्रसहितको उपहार दिलाइदिनुभएकोमा यहाँलाई र यहाँको आहा रेडियोलाई हार्दिक कृतज्ञता र नमन।
हजुर, हार्दिक बधाई छ, हार्दिक बधाई छ। एकदम खुसी लाग्यो, एकदम गौरव पनि लाग्यो हजुर जस्तो व्यक्तित्वलाई मैले सचित्र यसरी उपहार दिन पाउँदाखेरि हाम्रो रेडियोको तर्फबाट। र अब जस्तो सर्वप्रथम त मलाई यो यहाँको ज्योतिषीय पेसा, अध्ययन र सेवा जुन छ, यो विगत 35 वर्षदेखिको निरन्तर। यहाँले भनिदिनुहोस् न, यसको अचिभमेन्ट्स आजसम्म आएर कस्तो महसुस गर्नुभयो, यसका उपलब्धिहरूलाई मूल्याङ्कन गर्नुपर्दा र यसको अध्ययन के कसरी गरेर जानुभयो र आजसम्मको सेवा कस्तो रह्यो यहाँको यो 3.5 दशकको निरन्तरको, यसबाट अलिकति सुरुवात गरौँ न।
अब यो बडा रमाइलो छ हेम सर, अब यो कार्यक्रम पनि रमाइलो, आहा कुराकानी पनि रमाइलो।
रमाइलो।
म मेरो परम्परागत पारिवारिक ज्योतिषको खानदानबाट आएको मान्छे हो।
हजुर।
मलाई थाहा भएसम्म, त्योभन्दा अगाडि थाहा छैन, मेरा बराजु, बाजे र पिताजी, म आइपुग्दा यो चौथो पुस्ता चाहिँ निरन्तर रूपमा चलिरहेको छ।
चलिरहेको छ।
र पहिलो र दोस्रो पुस्ता चाहिँ ज्योतिष र जोड जिम्मल भनेको त्यो अहिलेको चाहिँ गाउँको प्रधान पञ्च अध्यक्ष भने जस्तो मेरो बराजु बाजे, मेरो बुवाले यसलाई अध्ययन गरेर कार्यान्वयन गरिबक्सेन। म अलिकति अलिक कडा मिजाजको मान्छे, अनि मलाई यो खास यो पेसा मन पर्ने होइन। म खुसीले भन्दा पनि यसमा प्रवेश चाहिँ मेरो बाध्यता थियो र मेरो यत्रो ठुलो कल्पना पनि होइन, यहाँहरू जस्तै एउटा चाहिँ नि राष्ट्रको प्रसिद्ध मात्रै नभएर अन्तर्राष्ट्रिय रूपसम्म पनि आफूलाई आवश्यक पर्दा राष्ट्रको निम्ति व्यक्तिगत रूपमा प्रस्तुत गर्न सक्ने हेम सुवेदी माझ बसेर कुरा गर्ने मान्छे बन्छु अथवा प्रतिष्ठित पत्रकारहरूको अगाडि उभिएर फेरि म आफ्ना विचारहरू त्रुटिपूर्ण नै किन नहोस् राख्ने अवसर प्राप्त गर्छु र गर्न सक्छु भन्ने सोच अनुसार आएकै होइन। एउटा बाध्यता, एउटा गृहस्थ जीवनमा कुनै न कुनै पेसा गर्नुपर्ने र फेरि अब समाजसँगै आफूलाई झुक्न नहुने, अगाडि हुनुपर्ने। यसमा खासै भन्दाखेरि मलाई प्रेरित गर्नेहरू नामै त के लिउँ र मेरा जिल्लाका नेताहरूबाट म एक प्रकारको उपेक्षित भइसकेपछि पढ्नु पर्दो रहेछ, जान्नु पर्दो रहेछ। अर्कालाई मान्न जानु होइन, मान्न त हुन्छ, आफू जानेर अर्कालाई मान्यो भने बेस हुँदो रहेछ, अरूले खोज्नु पर्ने रहेछ, अरूलाई खोज्न गइयो भने उपेक्षित भइँदो रहेछ भनेपछि म परम्परागत ज्योतिषबाट सन्तुष्ट नभएर मैले चाहिँ विभिन्न पटक विभिन्न कालखण्डमा गएर मित्र देश भारतमा विभिन्न गुरुहरूसँग विभिन्न आयामहरू, आधुनिकतामा के थियो, प्राचीनमा के थियो, ज्योतिष शास्त्र ज्योतिष मात्र हो कि ज्योतिष विज्ञान हो कि केवल परम्परागत धर्मसँग सम्बन्धित जोडिएको एउटा अङ्ग मात्र हो कि, यस्ता कुराहरूको बारेमा जुन चाहिँ शङ्का उपशङ्काहरू थिए ती निवारणको लागि म दिल्ली अनि बनारस अनि त्यसपछि दक्षिण भारत, जहाँ विशेष गरेर ज्योतिषलाई विज्ञानको रूपमा अनुसन्धान गरेर प्रमाणित गरेका हुन्छन्, ती ती ठाउँमा गएर फेरि तालिम लिएर पुनः फर्केर आउँदाखेरि हजुर र हामी लगभग सहकर्मी भइयो। र हाँसै लाग्छ कि म त्यति योग्य थिइनँ, मैले भन्नै पर्छ, मैले केही पीडा पनि प्राप्त गरेँ होला, तर पनि म के भन्छु भने मेरो जीवनको पेसाको रूपमा मेरो प्रतिष्ठाको जन्मदाता भने कान्तिपुर पत्रिका नै हो, कान्तिपुर रेडियो नै हो, जो यहाँहरूसँग सहकार्य गरियो। 22 वर्ष त पत्र पत्रिकामा काम गरियो, केही समय यहाँसँगै रेडियोमा काम
मैले पनि 20 वर्ष गरेँ, त्यस अवधिमा केही समय
अनि 7 वर्ष मैले कान्तिपुर टेलिभिजनमा, त्यसपछि 4 वर्ष तराई टेलिभिजनमा एउटा ज्योतिष सम्बन्धी कार्यक्रम प्रस्तोताको रूपमा काम गरेँ र 35 वर्ष पेसागत रूपमा ज्योतिष बित्यो र आज हजुरसँग भेट भयो, हजुरको घरमा काम हामीले गऱ्यौँ ललित पुलचोकमा र यही एरियाबाट सुरु गरेँ हो मैले ज्योतिष पेसा। फेरि आज 35 वर्षपछि यही एरियामा आइपुगेँ। र कान्तिपुरको जागिर अथवा त्यहाँको एउटा अवसर मैले खोजेर होइन, मलाई सिधै प्राप्त भयो। र त्यसपछि कान्तिपुर टेलिभिजन खुल्दै गयो। कालखण्डमा उहाँको आफ्नो जागिरले होला, उहाँले केही आँट गर्न सक्नु भएन, केही कुराहरूमा गुनासो रहे पनि कान्तिपुर टेलिभिजन खुल्दाखेरि म भूषण दाहाललाई चिन्दिनँ। म चाहिँ कान्तिपुरमा काम गरेकै, लेखकको रूपमा काम गरेकै कारणले रेडियोदेखि टेलिभिजनसम्म पुर्याउने व्यक्ति भनेको सुभाष ढकाल हो, जसका कारण मैले कान्तिपुर टेलिभिजनमा शुद्ध प्रस्तोताको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। भलै मैले त्यसपछि आफूले जे जति प्रगति गरेर दर्शक र श्रोताको मन जित्न सफल भएँ, तर त्यो अर्को दोस्रो पक्ष हो। सुरुवाती त त्यो एउटा आधार त उहाँहरू नै हो नि त। अनि योगेश उपाध्याय, जसका कारणले मलाई सुरुमा कान्तिपुरमा लेखन मार्गमा समावेश हुन अथवा त्यहाँनिर गएर व्यवस्थापनमा गएर जोडिन मलाई सहज भयो, किनभने त्यो बेला असहज थियो मेरो अवस्था। मैले त्यति कान्तिपुरको जुन खालको उचाइ थियो त्यो अनुसारको मेरो लेखाइ पढाइ कमै थियो त्यति बेला। र ती विविध कारण हुँदाहुँदै पनि मलाई बन्न लेखेको छ, त्यसै भएर म भाग्यमा विश्वास गर्छु। र नेतागणले चाहिँ उपेक्षा गरिदिएकै कारणले आइपुगेँ। उहाँहरू सायद अब दुनियाँका नजरबाट हराइसक्नु भएको छ, म चाहिँ दुनियाँको नजरमा उदाइरहेको छु।
एकदम ठिक छ।
तर अझ एकैछिन हजुरलाई जोडेँ मैले, यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ कसको छ भन्दा, मैले रेडियोमा काम गर्दामा भन्नुपर्दा, ठ्याक्कै नाम लिनुपर्दा हजुरलाई अगाडि भएर होइन, भेट अलि ढिला भयो, भेट भइरहन्थ्यो, अहिले ढिला भयो, हेम सुवेदी नै हो। जससँग जो पाए त्यही मान्छेले बोल्नै सक्दैन, त्यो स्वीकार्नु नै ठुलो कुरा हो। अहिले त म बोल्न सक्छु हजुरसँग, तर त्यति बेला जुन स्वीकारोक्ति हजुरबाट भयो, एउटा त्यो पक्ष भयो। अनि केदार श्रेष्ठ लगायत भूषण दाहाल लगायतको जो जो मान्छेहरू भयो, सबैको सहयोग र आधार स्तम्भ कान्तिपुर टेलिभिजन, कान्तिपुर पत्रिका र आज स्वतन्त्र जीवनमा सम्म आइपुग्दाखेरि ज्योतिषलाई ज्योतिषीय कर्मकाण्डी र केवल चाहिँ के अरे धर्मसँग आधारित नभएर विज्ञानमा आधारित छ भनेर यो बजारको निर्माता एकैचोटि चारवटा सञ्चार माध्यममा प्रस्तोतादेखि लिएर लेखकसम्म बनेर विज्ञानको रूपमा प्रमाणित गरेर पढे लेखेका विद्वानहरूले समेत आँखा लगाएर के लेख्छ ओजराजले भनेर यसो आँखा लगाएर बिहान उठ्दा पत्रिका हेर्नेसम्म र 55 सालदेखि निरन्तर रूपमा सचेतनाको रूपमा दरबारलाई भन्दै आएको र 58 सालको घटनालाई 53 दिन अगाडि कान्तिपुर पत्रिकामा छापेर त्यसपछि कान्तिपुरको एउटा ठुलो गुण म माथि के हो भने ठुलो पीडा पनि छ, म गुणलाई अपगुणलाई गुणले काट्नुपर्छ भन्छु। अन्तमा आएर जब चाहिँ 2019 जेठमा जुन मैले 15/31 मा यस्तो खालको घटना घट्छ भनेर मैले भनेको कुराहरू 19मा एउटा अत्यन्तै कठिन एउटा देशकै एउटा ऐतिहासिक र दुखी घटना, दुःखद घटना भयो। मलाई दुःख र पीडा एकैसाथ, दुर्योधनको मृत्यु भने जस्तै दुःख र खुसी एकसाथ प्राप्त आजको सामाजिक नाम त्यो नै हो, राजा वीरेन्द्रको वंशनाश। र त्यसलाई अझै त्यो त्यति हुँदैन थियो होला। कान्तिपुरले 19 गते घटेको घटनालाई फेरि 26 गतेको साप्ताहिकमा पुनः यो चाहिँ हाम्रो ज्योतिषले पहिले भनेको है यो घटनाहरू भन्न त म 55 सालदेखि भन्दै आएको थिएँ, मान्छेले वास्ता गरेका थिएनन्। दरबारलाई 55 सालदेखि नै खेद्दै आएका थिए विभिन्न षड्यन्त्रकारीहरूले ग्रहका दृष्टिकोणमा। अनि तर त्यो घटना घटिसकेपछि कान्तिपुरले फेरि दोहोऱ्याएर छापिसकेपछि अनि के भयो भने ए ओजराज चाहिँ के अरे काम नपाएर ज्योतिष भएको होइन रहेछ, काम गर्न सक्ने भएरै भएको रहेछ भन्ने दर्शक सामु अझै स्थापित भएँ म। र त्यस हिसाबले त्यसमा चाहिँ सबै यहाँहरू सबैको, श्रोताको, दर्शकको, पाठकको आघात माया र ममता नै आजसम्म यहाँसम्म आइपुग्नु हो। अब योभन्दा माथि भएछ भने त्यसलाई तिरस्कार गर्दिनँ, नभए त्यस्तो आकाङ्क्षा छैन, यसैमा म सन्तुष्ट छु।
आकाङ्क्षा छैन या छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा के छ भने 3 दशकदेखि यहाँलाई ती एक्सट्रिम मिडियाहरूले स्थान किन दियो होला, के खुबी छ त्यस्तो ओजराज उपाध्याय लोहनीमा जो मिडियाले त्यति लामो समय स्थान दियो र अहिले बिचमा किन छोड्नुभयो? जसरी यहाँले भन्नुभएको जस्तै 2072 सालको भूकम्प ताकामा पनि ओजराज उपाध्याय लोहनीले यसो भने उसो भने भनेर केही कन्ट्रोभर्सी र केही विवादहरू पनि आए, त्यो अहिलेसम्म हल्ला चलिरहेका छ, तिनीहरूलाई पनि भन्ने मौका यसबाट छ यहाँलाई, त्यो के भएको हो र अहिले बिचमा किन छोड्नुभयो भन्नाले ओजराज उपाध्याय लोहनीमा त्यो विशेषता थियो भने अहिले बिचमा किन ब्रेक भयो भन्ने यसलाई जोडेर भनिदिनुहोस् न।
अब यस्तो हो, यसमा त दुईटा कुरा हो। एउटा त अब गर्दा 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 के हुन्छ भने हजुरको चाहिँ अब हजुरले नै अब मैले यही प्रति प्रश्न त्यति चर्चित हेम सुवेदीले कान्तिपुर
रेडियो किन छोड्यो भन्दा आफ्नो खोल्न, रेडियो आहा खोल्न
छोड्यो भने एउटा पक्ष भयो। दोस्रो कुरा अब 72 सालको कुरालाई म त्यति धेरै कोट्याउन चाहन्न, के भने त्यहाँ केही अब अलिकति अब हजुरले सोधेपछि मैले भन्नै पर्छ,
भन्नै पर्छ, त्यो भन्नुपर्छ।
तर अब यतिसम्म गरियो हजुरको चाहिँ नि एबी न्युज टेलिभिजनमा जुन चाहिँ नि हामी 71को राति 72को बिहानको समयसम्मको कुरा गर्ने, मेरो चाहिँ त्यो आरकापीको मेरो रेकर्डै उडाइयो, किनभने म माथि षड्यन्त्र पूर्वक तरिकाले आक्रमण गर्नुहुन्थ्यो। पछि मैले त्यो रेकर्ड खोज्दा पाइनँ। मैले त्यो दिन राति नै सबै कुरा भनेको छु। फेरि मैले कान्तिपुर पत्रिकामा पनि फेरि छापेको छु। र अब यो यस्तो स्थिति छ है, यो अवस्था छ, अर्थतन्त्र जर्जर हुन्छ, देश अत्यन्तै शोकाकुल हुन्छ आदि सबै कुराहरू भनेको हो। अब केही नेतागणहरूलाई, केही चाहिँ नि धर्मविरोधीहरूलाई, केही पेसाकर्मीहरूलाई चाहिँ के भयो भने अब हामी त सर्टिफिकेट बेच्ने देशको मान्छे हौँ, ओजराज त सर्टिफिकेटको मान्छे होइन। म दर्शक सामु र अहिले के अरे श्रोता सामु म निर्धक्कसँग भन्छु, मसँग डाक्टर, शास्त्री, आचार्य केही पनि छैन, मात्रै म कन्ट्रक्टर हुँ, मसँग केही पनि छैन। अनि अब सर्टिफिकेटवालाहरूलाई सायद अलिकति पीडा थियो होला, किनभने यो मान्छेसँग एक क्लासको सर्टिफिकेट छैन, चार चारवटा सञ्चारसँग यो आबद्ध हुने, हामी चाहिँ नि यत्रो शास्त्री गरेर चाहिँ हामी चाहिँ डल्लेर बस्नुपर्ने भन्ने थियो होला। केही नेतागणहरूलाई चाहिँ मेरा कटु शब्दहरू अप्रिय थिए होलान् र केही विधर्मीहरूलाई मेरो धर्मप्रतिको प्रतिबद्धताहरू असह्य थिए होलान्। जे होस्, ती सबै चिजलाई म सामना गर्न भनेरै आएको हो। किनभने के पनि सामर्थ्य नहुन्थ्यो भने म पेट त पाल्थेँ होला, कमाइ पनि राम्रै गर्थेँ होला, किनभने समाज त सत्यमा भन्दा असत्यमा पछि लाग्छ। तर आज जुन चाहिँ सभ्य र अनि के अरे विद्वत वर्गहरू समेत पनि ओजराजसँग रिस उठ्ने झस्किन्छन्, खुस उठ्ने आकर्षण हुन्छन्। केही गर्न सकेँ होला, तर ज्योतिष थाहा छ, यो चाहिँ कहिल्यै चाहिँ अध्ययन गर्न नसकिने विषय हो। यो जति पढ्दा पनि केवल चाहिँ नि प्रवेश मात्रै गरे हुन्छ। त्यो प्रवेशमा केही श्रोताको, केही दर्शकको, केही पाठकको मैले मन जित्न सकेँ होला र त्यत्तिकै त मलाई पनि त्यत्तिको नाम चलेको जुन चाहिँ सञ्चार माध्यम हो, एक ताका चाह्यो भने देशै उनीहरूको औँलामा नाच्थ्यो। त्यस्तो चाहिँ नि सञ्चार माध्यमले मलाई रेडियोदेखि, टेलिभिजनदेखि अनि लेखनसम्म दियो होला, मेरो मायाले मात्र दिया होइन होला।
केही भएर न
तर पनि म के भन्छु, उनीहरूले मलाई उपेक्षा गरिरहन्। म के भन्छु भने मेरो पेसागत आमा हो कान्तिपुरको सम्पूर्ण सञ्चार समुदाय। म आज हजुरसँग आउनुको दुईटा कारण हो। एउटा त त्यही सञ्चारसँगको पूर्व सम्बन्ध र त्यो सम्बन्धसँग भएको आघात प्रेमले हो, नभए म आज यो समयमा उपस्थित हुनै सक्दिनँ। त्यसकारण मलाई केही गुनासो त छैन, तैपनि हजुरले सोधेको भएर मैले जवाफ मात्रै दिएको हो। यी विविध कारणहरू भए र जिउज्यानको समेत चाहिँ धम्कीसम्म आए।
72 सालको घटना षड्यन्त्र थियो भन्नुहुन्छ तपाईँ।
तर अझै गुनासो पनि छ यसभित्र। कमसे कम भगवान श्रीकृष्णलाई भेट्दाखेरि कुन्तीले भन्थिन् कि सबैले त गरेन गरेन कृष्ण, तिमी स्वयं पनि के अरे आएनौ मलाई विपद पर्दा भने त हजुरलाई सहित सायद त्यो अनभिज्ञता रह्यो। मात्रै एउटा व्यक्ति हो कृष्ण मुरारी भण्डारी, जसले मेरो प्रतिरक्षामा एउटा स्तम्भ लेख्नुभयो।
ए, अरू कसैले केही गरेन।
कसैले केही गरेन होइन, यही हो मौका ओजराजलाई सक्ने भनेर। अब वामदेवको भाषामा भन्यो नि, माले मण्डले मसाले सबै एकै हुन्, खाल्टो खाल्टो पुर्ने भने जस्तै सबै नै लागे। तर ठिकै छ, त्यसमा म चाहिँ के भन्छु भने म भाग्यवादी मान्छे हो। मेरो त्यो समयमा मलाई त्यस्तै हुनु थियो होला र त्यो समयको मेरो एउटा प्रिय व्यक्ति त्यही एउटा कृष्ण मुरारीलाई मात्रै हुन लेखेको थियो होला। मेरो मृत्युसम्म होइन, मैले पुनर्जन्म लिँदा पनि म उहाँलाई भुल्दिनँ। यसको मतलब फेरि म अरूसँग पूर्वाग्रही छु भन्ने होइन, किनभने कमजोरहरूले अरूमाथि उपेक्षा गरेर अरूलाई मौका पर्यो भने त्यसलाई फसाएर आफू सर्वश्रेष्ठ बन्न खोज्छन्। वीर बहादुरहरूले कम्पिटिसन गरेर, प्रतिस्पर्धा गरेर तिनलाई उछिनेर जान्छन्। म काठमाडौँका पुस्तौँदेखिका ज्योतिषहरू मै हुँ भन्नेहरूसँग प्रतिस्पर्धा गरेर स्थापित भएको हुनाले मलाई ती कायरहरूको बारेमा त्यति कुरा गरिरहनु जरुरी ठान्दिनँ मैले।
भनेपछि मानिस मर्दा पर्दा पनि काम नलाग्ने नलाग्ने पनि रहेछ।
लाग्छ होला, तर मलाई त्यो ग्रहले त्यस्तै बनायो। किनभने भीष्म पितामह, द्रोणाचार्य, दुर्योधनका पक्षमा पाण्डवहरूको विरुद्ध युद्ध लड्ने दिन पनि आउँछ भनेपछि म त त्यो सबै पढेको मान्छे हो। म फेरि साधक मान्छे हो। घनघोर साधनाको क्रममा मुख्य देवी शक्तिमा पुग्नुभन्दा पहिले ती देवीका गण भूत पिशाचदेखि लगायतका सम्पूर्ण प्रतिकूल परिस्थितिलाई भिडेर चाहिँ त्यो शक्ति र साधनाले त्यो शक्तिलाई प्राप्त गर्नुपर्ने र त्यो अवस्थालाई झेलेर आइसकेको मान्छे भए हुनाले यो चाहिँ बिकाउ दुई चारजना मान्छेहरू, अब त्यति बेलाका गृहमन्त्रीज्यू, त्यति बेलाका केही गण्यमान्य नेताहरूको सायद असह्य अवस्थाले म माथि अब आक्रमण भयो होला।
भनेपछि एक लाइनमा भन्नुपर्दा ज्योतिषीय विधा भनेको यो शास्त्री विभिन्न किसिमका पण्डितहरू भन्दा पनि यो विधा के सर्वसिद्धि र आफूभित्र अन्तर्निहित शक्तिले पनि दिने कुरा हो, के मान्यता राख्नुहुन्छ यहाँले?
अब यहाँनिर होइन, यहाँनिर अलि हजुरले अघि भन्दै जाँदाखेरि चाहिँ हजुरले मेरो भनाइलाई उल्टो बुझिसक्यो जस्तो छ।
के पढ्नु नै पर्ने विषय हो?
ज्योतिष शास्त्रमा चाहिँ म सर्टिफिकेट छैन भने मतलब म अध्ययनै गरेको छैन भन्ने त होइन होइन र?
त्यो भने होइन, मतलब त्यो कतिको हुँदो रहेछ, भित्रबाट पनि चाहिन्छ कि पढ्नु मात्रै आवश्यकता हो?
होइन, दुईटा चिज छ ज्योतिषमा। हजुरको चाहिँ नि एउटा सिद्धान्त ज्योतिष हुन्छ, एउटा फलित ज्योतिष हुन्छ।
हो,
सिद्धान्त ज्योतिष नितान्त गणितीय विज्ञान हो। त्यसलाईबाट जे जति कुरा गर्ने हो, तयारी गर्ने हो भन्ने त केही पनि होइन। रेडियोलोजिस्टले चाहिँ जस्तो एक्सरे गरिदिन्छ, तर त्यो आँखीले उसले त सबै कुरा त बताउँदैन। बताउने बेला त त्यो विषयका विशेषज्ञले गएर बताउँछ। त जुन गणितको विषय हो, फलित र गणितमध्ये गणितको विषय हो, गणितको विषय चाहिँ सम्पूर्ण अध्ययनै हो।
अध्ययनै हो।
त्यसमा चाहिँ अर्को कुनै विकल्पहरू हुँदैनन्।
र फलितको
फलितमा चाहिँ के छ भने हामीले फलित भन्ने बित्तिकै चाहिँ कस्तो छ भन्दा फलित अथाह पनि छ। अनि फलितमा धेरै कुरा कस्तो श्रोताहरूलाई हामीले भन्नै पर्ने हुन्छ। एउटा उदाहरण लिउँ, 8:59 के अरे घरको मान्छेले बच्चा पायो, अनि यता बाख्राखोरको बाख्रीले बोका पायो, उतापट्टि चाहिँ नि गाई गोठको गाईले गोरु पायो। त यो चाहिँ प्रसिद्ध पर्यो, तर गोरु बोको जत्रो पनि हुँदैन। अनि खराब समयमा जन्मियो, बोको गोरु जत्रो हुँदैन। यी चाहिँ के भने आफ्ना कुल खानदान संस्कार परम्परा र उसको चाहिँ सबै कुराहरू।
हुँदैन।
ज्योतिषमा पाँचवटा प्रकार हुन्छ। सबैभन्दा सर्वोत्कृष्ट त्यो चाहिँ फेरि कमारीको कुलमा किन नजन्मियोस्, अथवा फेरि यो शब्दहरू त आजभोलि भन्न पनि पाइन्छ पाइन्न, मैले माफी मागेँ। अत्यन्तै कमजोर परिवारमा जन्मेर पनि ऊ राजा महाराजा बन्न सक्छ, त्यो एउटा पृथक हो। अर्को एउटा चाहिँ राजा महाराजाको छोरो भएर पनि पतित र स्खलित हुन सक्छ, त्यो अर्को नराम्रो पक्ष भयो। बिचमा 1 2 3 क ख ग हुन्छ। यी चाहिँ कस्तो हो भने ती कुल खानदान परम्परासँग जोडिएर आउने कुराहरू पनि हुन्छन्, सामाजिक वातावरण पनि हुन्छ। हामीले उदाहरणलाई के चाहिँ बुझौँ भने हजुर त काठमाडौँको मान्छे, हामी गाउँको मान्छेले काठमाडौँको मान्छेसँग पहिलो पहिलो आउँदाखेरि हामी कहिलेकाहीँ आउँदाखेरि कुरा गर्न जान्दैनथ्यौँ, यहाँका मान्छेहरू हाँस्नुहुन्थ्यो हामीसँग। यहीँ नजिकै दिल्ली बजारमा मेरो हजुरबादेखिको चिनजान भएको पाण्डे परिवार छ, बाटुले घरभन्दा माथि। त्यहाँ आउँदा हाम्रो कुरा सुनेर उहाँहरू हाँसिसिन्थ्यो, किनभने हामीलाई त्यो आइबक्सुस गइबक्सुस भन्ने भाषा सिकाएको पनि थिएन, जानिएको पनि थिएन। र अब ती कति शब्दहरू हिजोको दिनमा आफैले प्रयोग गरेको 27 वर्षसम्म नुवाकोटमा थापागाउँमा बसेर प्रयोग गरेका शब्दहरू आज म हजुरहरूकै सङ्गत, हजुरहरूको लगायतका एउटा विद्वत वर्गहरूसँगको सङ्गत थान हार सबै प्राप्त भएको हुनाले म त्यही भाषा आज बोल्न सक्दिनँ। कति चिजहरू रहन सहनले फरक पार्छ, कति चिजहरू खानपानले फरक पार्छ, र यी सबै चिजलाई मिलाएर फेरि मुख्य चाहिँ फलित ज्योतिषमा साधना त्यो अनिवार्य छ। मान्छेको पहिलो कुरा त के छ भने एउटा मनोविज्ञान पनि हो ज्योतिषशास्त्र, एउटा मान्छेको लागि हजुरको चाहिँ काउन्सिलिङ पनि हो। र त्यो विषयलाई चाहिँ हजुरले धेरैवटा आयाम जोड्नुपर्छ। पहिलो नम्बरमा त हजुरले पढ्नु नै पर्छ, किनभने शनि लाग्यो तिम्रो चाहिँ नि खुट्टा भाँचिन्छ है भन्दै गर्दाखेरि शनि लागेर खुट्टै चाहिँ किन भाँचिने भन्ने कुरा त जवाफ दिनु पर्ला नि। सातौँ छैटामा शनि निच छ, अनि शनि चाहिँ अष्टमेश गएर चाहिँ नि हजुरको उसको बुधको नक्षत्रमा बसेको छ। अब शनिको बसाइ 12औँमा छ भने त्यो मान्छेको खुट्टा भाँचिन सक्ने, टाउको फुट्न सक्ने, किडनी फेल हुन सक्ने हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो 6-8 थानको भाव जान्नु पर्यो, त्यो शनिको अवस्था जान्नु पर्यो। फेरि त्यहाँ शनि छैटा निचो हुँदा मङ्गल कहाँ छ त्यो मङ्गलको भाव जान्न पर्यो, अनि मङ्गलको तत्त्व जान्न पर्यो, र विज्ञानसँग आधारित थुप्रै कुराहरू पढ्नुपर्छ त्यो, र सँगसँगै त्यसलाई प्रयोगात्मक अनुभव पनि गर्नुपर्छ। र अनि त्यसपछि फेरि के छ त भन्दा अनि अरू शक्ति आर्जन गरेर फेरि साधना पनि हुनुपर्ने हुन्छ। किनभने त्यसो भएर ज्योतिषलाई दैवज्ञ भनेको छ। दैवको आज्ञालाई पालना गर्ने व्यक्ति भएको हुनाले दैवज्ञ भनेर भने हो। त्यस कारण उसको त वचन सिद्धि पनि हुन पर्यो। अनि फेरि के छ भने हजुरको अब आजको युग भनेको के छ भन्दा केवल रोगलाई मात्र त मान्दैन, उपचार खोज्छ। उपचार गर्ने बेलामा फेरि तन्त्र मन्त्र योग साधना ध्यान सँगसँगै कर्मकाण्डको पनि अनुभव हुनु पर्यो। त्यसले गर्दाखेरि फलित ज्योतिष भनेको बहुआयामिक छ, र बहुविशेषता भएको हो र बहुमार्ग भएको हो। धेरैवटा बाटाहरू छन्, धेरैवटा त्यहाँभित्र मिक्स हुनुपर्ने हुन्छ, जोडिनुपर्ने हुन्छ, जसबाट एउटा प्रसिद्ध ज्योतिषी बन्न सक्छ, जसले दर्शकको अथवा श्रोताको अथवा आफूसँग सम्पर्क राख्ने आफ्ना शिष्यगणहरूको, भक्तजनहरूको बारेमा उसले केही कुरा भनेर केही उपचार र केही सहयोग गर्न सक्छ। तब ऊ जनताको आँखामा, जनताको कानमा, जनताको मनमा बास गर्न सक्छ।
एकदमै स्पष्ट बताइदिनु भयो। अब मलाई ब्रेकमा जानुभन्दा अगाडि छोटोमा मलाई के भनिदिनुहोस् भने अहिले भर्खरै विदेशका थुप्रै ठाउँहरूमा निरन्तर एकपछि अर्को गर्दै यहाँ गइरहनु भएको छ, धेरै डिमान्ड, धेरै माग भइरहेको छ। विदेशमा बस्ने नेपालीहरूले त्यहाँबाट कस्तो प्रकारको सेवा लिन चाहन्छन् र ओजराज उपाध्यायलाई नै किन खोज्छन्?
यस्तो त यो हो, के छ भने सबैको जान सक्ने सम्भव छैन होला। म त एउटा कुरा के छ हजुरको भने, मैले यहाँसँग बसेर पहिले कुरा गर्दा होस्, मैले यहाँ सबै अहिले हामी डाक्टर लेखेका ज्योतिषहरू धेरै पाउँछौँ र कसो कसो डाक्टर छ छैन यो ज्योतिषहरू आउनुभन्दा पहिले मलाई थाहा छ।
त्यो आफ्नो ठाउँमा छ।
अहिले मैले डाक्टर ओजराज उपाध्याय लोहनी लेखेँ भने कसले पत्याउँदैन होला र म हजुरसँग भन्दैछु कि मसँग कुनै सर्टिफिकेट छैन भनेर। र छैन भनेर यस अर्थमा भने होइन, त्यो कसरी अहिले आजकल छ नि एउटा प्रचलन, अनि के अरे अब हिराको हार पनि लगाउने, च्यात्तेको सर्ट पनि लगाउने चलन छ नि। त्यो अब के अरे भैँसी दुनी पनि धान पनि चुट्ने गएर भोट माग्ने बेलामा अहिले पछि आयो भने ढोकामा मान्छे चुट्ने पनि छ नि। मलाई त्यो गर्नु छैन। यथार्थमा के हो भने जे हो त्यही भन्दै आएको हो र 35 वर्षसम्म, अब बाँकी जीवन पनि त्यही भनेर बिताउँछु। मैले के अर्थमा भन्न खोजेको हो भने जस्तो ज्योतिष शास्त्र विज्ञान हो, अनि यो विज्ञानसँग सहमत छ। यो विज्ञानसँग सहमत भएपछि बाहिर जाने मान्छेहरूले पढेर जानेर सुनेर बुझेको हुन्छ। र अनि अरू कुरा के छ भने मेरो लागि भिसा सहज छ गइराख्ने भएर, म फेरि कसैले बोलाएर अथवा कसैले आइदिनुहोस् भनेर जाने होइन, म आफ्नै हिसाबले घुम्न गइरहेको हुन्छु। म जाँदा जाँदै मैले जब म जाँदैछु भनेर यहाँ जस्तै सञ्चार माध्यमबाट जब म प्रस्तुत गर्छु, अब म केही महिना केही समय पछाडि फेरि म युरोप अमेरिका जाँदैछु होइन, त्यो जाने क्रममा चाहिँ के हुन्छ भने म जाँदा जाँदै म त्यहाँ पुग्दा जोडिसकेको हुन्छ मान्छे। र केही म प्रति श्रद्धा भक्ति आघात श्रद्धा राख्ने मान्छेहरू छन् जसलाई मैले एउटा जीवनमा धेरैभन्दा धेरै मानव जातिले गर्न नसक्ने, कमै गर्न सक्ने कुराहरू गरेर उहाँहरूको जीवनमा आइपर्ने समस्याहरूको समाधान गरिदिएको आधारमा होस् अथवा आफ्नो शास्त्र, आफ्नो धर्म, परम्परा, संस्कृतिप्रतिको विश्वासले होस्, मलाई माया गर्नेहरू प्रशस्तै हुनुहुन्छ। त्यसो भएर म जाइरहन सक्छु। म 21औँ पटक गइसकेँ, अब 22औँ पटकको यात्रा गर्दैछु। यो अमेरिका 7औँ पटकको हुन्छ, सायद युरोप कति ठाउँ पुग्छु, यो पनि मेरो 6औँ पटक हुन्छ।
ग्रेट।
अनि यस अर्थमा चाहिँ अब के छ भने त्यही आधारमा होला पहिले त भन्दा फेरि अन्त्यमा गएर ठोकिएर त्यहीँ पुग्नुपर्छ कि त्यसमा केही प्रतिशत हेम सुवेदीको पनि हात छ अथवा कान्तिपुरको जुन सञ्चार गृहको पनि हात छ, किनभने त्यसले चाहिँ संसारभरि पुर्यायो मलाई अब सञ्चार माध्यमद्वारा पुर्यायो र उहाँहरूको मन छोयो, अनि त्यसपछि मलाई जहाँ पनि उहाँहरू सम्मान गर्नुहुन्छ।
त्यो प्रतिष्ठा त जीवित रहन्छ नै। एकदम राम्रो कुरा गुरु। अब हामी अहिले टाइम चेकमा जान्छौँ र टाइम चेक पछि फर्केर हामी राष्ट्रको र समग्र 12 राशिको पनि राशिफल लिएर आउँछौँ। त्यसपछिका मिठा कुरा बाँकी नै रहन्छन्। अहिलेको लागि न्युज अथवा समाचारको पालो भएको छ, त समाचारतर्फ लागौँ। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस, मात्र रेडियो आहा 104.5 मेगाहर्जमा र हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा। हाम्रो च्यानलको नाम पनि रहिरहेको छ र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी र साथमा आज हुनुहुन्छ विश्व प्रसिद्ध गुरु कहलिएका गुरु हुनुहुन्छ हामीसँग, ज्योतिषी पण्डित र विगत 3.5 दशकदेखि निरन्तर तन्त्र मन्त्र ग्रह गोचर शान्ति चिना अथवा हस्तरेखादेखि लिएर विभिन्न भविष्यवाणी गरेर देश विदेशमा चर्चित रहँदै आउनुभएका पण्डित ओजराज उपाध्याय लोहनी आज हामीसँग हुनुहुन्छ। यो नव वर्षको सुरुवातमा आज हामी अवश्य पनि देशको भविष्य अनि यहाँहरूको भविष्य कस्तो छ भन्ने बारेमा पनि गुरुलाई आमन्त्रण गरेका हौँ। कार्यक्रम 2081 सालको एउटा विशेष कार्यक्रम पनि हुनेछ भन्ने हामीले आशा राखेका छौँ र यही आशाका साथमा अब एकैछिन म गुरुलाई स्वागत गर्छु र त्यसपछि हामी भविष्यवाणीतर्फ पनि लाग्नेछौँ। गुरु, यहाँलाई स्वागत छ। अब भविष्यवाणीमा लाग्नुभन्दा अगाडि एउटा कुरा मलाई भनिदिनुहोस् कि जस्तो यहाँलाई एकदमै प्रपर भिजा लाग्ने गुरुका रूपमा पनि देखाउन जान्छन् भनेर पनि एउटा हल्ला छ, मान्छे किन विदेश जान्छन् र यो भाग्य र नियतिको खेल पनि हो कि विदेशको?
हजुर,
मूलत हाम्रो देशमा हेर्नुहुन्छ भने यहाँलाई थाहै छ, 2500 भन्दा बढी दैनिक अब एयरपोर्टमा भिड भइरहेको छ, विदेश गइरहेका छन्। एकदमै ठुलो समस्या अहिले बेरोजगार भएर विदेश जाने समस्या। त्यसले गर्दा अब हुँदा हुँदा कस्तो भयो भने +2 पढ्ने क्याम्पसमा पनि कुनै भर्ना छैन, अब +2 पास गर्ने बित्तिकै पनि जान थाले सबैजना। अब यस्तो भइरहेको छ, दैनिक 5-6 वटा सब भित्रिन्छ यो देशमा। अब यो विदेश जान यो प्रेरित गर्नुहुन्छ कि तपाईँ जस्तो वा यो ज्योतिष शास्त्रले के भन्छ क्या यो विषयमा? जस्तो यहाँका पनि आउँछन् विदेश, कहिले जाने मेरो योग छ यो आदि इत्यादि। यो विदेश जाने अहिलेको यो युगको माग हो, ग्लोबलाइजेसनको प्रकोप प्रकारले गर्दाखेरि यो भएको हो कि अथवा के हो त? यहाँको ज्योतिष शास्त्रले के भन्छ त्यो बुझाउन पहिला।
यस्तो छ, विदेश जाने कुनै समय अघि हजुरले भने जस्तै कुनै समय चाहिँ मलाई भिसा गुरु भनेर चिन्थे।
हो,
र ज्योतिष फलित ज्योतिषमा कस्तो हुन्छ भने कुन रूपबाट प्रस्तुत हुने भन्ने चाहिँ ज्योतिषीमा आफूमा निर्भर हुन्छ र त्यही भाषालाई बढी उत्प्रेरित गर्न सकिन्छ र फेरि नगर्न पनि सकिन्छ। कुरा अर्को पनि धेरै आयाम हुन्छन्। र अर्को कुरा रह्यो के भने आजकल विदेश जाने, मैले अघि नै पहिले फलित ज्योतिषको बारेमा मैले कुरा गर्दाखेरि धेरै कुराहरू जोडिन्छन्।
भइसकेको थियो।
ठुलो योगमा जन्मिएर बोको गोरु हुँदैन, सानो योगमा जन्मेर गोरु बोको जत्रो हुँदैन। उनीहरूको आफ्नै खालको उचाइ हुन्छ अथवा
नियति लेखा भोगाई सबै हुन्छ, आफ्नै खालको हुन्छ।
होइन आफ्नै खालको हुन्छ नि त। गोरु अलिकति सानो हुँदा अनि बोको जत्रो त हुँदैन, बोको धेरै ठुलो हुँदा गोरु जत्रो हुँदैन भने जस्तै निगालो र बाँसलाई हेर्ने भने निगालो र बाँसमा पनि एउटै प्रजाति हो।
हो हो हो,
राम्रो योगमा जन्मिएको उम्रेको बाँस चाहिँ निगालो जत्रो र नराम्रोमा जन्मिएको निगालो जत्रो, राम्रोमा जन्मिएको निगालो बाँस जत्रो हुँदैन। यी सबै चिजहरू मिलाउनु पर्छ।
हुँदैन।
अनि अघि एउटा कुरा चाहिँ मैले हजुरले सायद याद भएन, मैले सम्झाउनु पर्ने हुन्छ आम दर्शकलाई, किनभने मैले जिन्दगीमा पटक्कै नगर्ने काम भने हस्तरेखा हो। यो चाहिँ अब हजुरलाई त्यो लाग्यो होला, मैले त्यो गर्दिनँ।
ए हजुर,
अरू कुराहरू चाहिँ ठिक छन्, यो चाहिँ सुधार दिनुपर्ने भएर मैले हजुरलाई अनुरोध गरेँ। फेरि यसलाई मैले हजुरलाई अपमान गरेको होइन, त्यो क्षमा पनि चाहन्छु।
एकदम ठिक छ।
अर्को चाहिँ कुरा के रह्यो हजुरको भने आजकल विदेश जाने कारण भने चाहिँ कस्तो हुन्छ भने जस्तो फलित ज्योतिषमा आमाको र बाउको चिन्ह हेर्दा कतिपय गुणहरू छोराछोरीको आइसकेका हुन्छ। र ज्योतिषशास्त्र, धर्मशास्त्र अथवा कुनै पनि विज्ञानले के भन्छ भने गर्भ त बाउको गर्भमा बसेर मान्छे बल्ल आमाको गर्भमा पुग्छ। आजकल त यस्तो भइसक्यो कि बाउ पनि मेरो छोरो जन्माएर विदेश पठाउँछु भन्ने, आमा पेटामा बोकेर विदेश पठाउँछु भन्ने, त्यो उत्प्रेरित त ऊ त्यहीँबाट भइसक्यो। अनि अर्को के छ भने छरछिमेकी सबैजना जाने, दोस्रो भयो। तेस्रो चाहिँ के भयो भने यो चाहिँ अहिलेको कस्तो अवस्था भने शनिको युग हो। शनिको युगमा चाहिँ के छ भने जो जति विदेश आकर्षित छन् त्यहाँ मैले अहिलेसम्म देखेको मेरो ज्योतिष अनुसन्धानमा म तिनवटा कुरा देख्छु। यात्रा त ज्योतिषशास्त्र बन्दाखेरि त यही भारतवर्ष नै थियो, इरानसम्म नै थियो मुलुक, अमेरिका लगायत युरोपहरू त छँदै थिएन ज्योतिषशास्त्र बन्दा भने त्यति बेलाको विदेश भने त्यही भित्र हुन्थ्यो।
हो हो,
आजको विदेश भनेको मान्छेले सक्ने सकेसम्म अमेरिका, अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड अथवा त्यो नसक्यो भने खाडी मुलुक होइन।
युरोपियन कन्ट्री, खाडी मुलुक।
त्यस अर्थमा के हो भने यो शनिको युग हो, अब यो कलि उन्मुख युग हो। यो शनि भनेको चाहिँ हाम्रो ज्योतिषशास्त्रमा यसलाई म्लेच्छ भनिन्छ। अनि अब राहु भनेको चाहिँ प्राय गरेर अब हाम्रो ज्योतिषशास्त्रमा चाहिँ के छ भने ज्योतिषशास्त्रलाई हिन्दूसँग जोडिएको छ। अनुसन्धान गर्दाखेरि राहुलाई जोड्दाखेरि मुसलमानतिर हुन्छ। खाडी मुलुक जानलाई राहुले तान्छ, अनि पश्चिमी मुलुक जान खोज्यो भने हजुरको चाहिँ शनिले तान्छ, अनि पूर्वी मुलुक जान पर्यो भने शुक्रले तान्छ। यी आफ्ना दिशा हुन्छन्, आफ्ना गति हुन्छन्। र मैले कान्तिपुरमा भविष्य दर्पण चलाउँदै गर्दाखेरि चाहिँ मलाई के अरे धेरैभन्दा धेरै मैले देशको लागि एक खालको अपराध गरेँ भन्छु मैले। योग त उहाँहरूको थियो, त्यसलाई मैले राम्रैसँग प्रयत्न गरेर अरू उपचार समेत गरेर धेरै मान्छे विदेश पठाउनुको लागि मेरो तर्फबाट हुने सहयोग गरेँ। तर मैले अहिले के गरेँ, मलाई अलिकति पश्चाताप चाहिँ प्रायश्चित गर्दैछु। अब म ज्योतिषी भएको नाताले सोधेको कुरा भन्नु त पर्यो नै पर्यो, तर आजकल चाहिँ म एकदमै मान्छेलाई त्यो विदेशतिर आकर्षित गराउन खोज्दिनँ, देशतिरै चाहिँ केही गरौँ, के छ र विदेशमा।
एकदम।
र म गइनँ, जुन बेलासम्म म गइनँ, मैले कान्तिपुरमा काम मात्रै गरेँ। त्यति बेला मलाई के लाग्थ्यो भने विदेश भनेको त स्वर्गबाटै चाहिँ नि डलर झर्छ, त्यहाँ त के अरे मान्छे चाहिँ अब एकदम स्वर्गानुभूति गर्छ भन्ने मलाई लाग्थ्यो।
तर आफैले भोगेपछि
जब मैले अब पटकौँ पटक गएर भोगेँ, तब के छ भने दुर्भाग्यले विदेश जाने हो, सौभाग्यले जाने हो भने के पनि छैन, शून्यतामा पुग्ने हो। जम्मा चारवटा कुरामा निर्भर छ। हाम्रो जस्तो सुसंस्कृत र सुसभ्य समाजमा जन्मेर हुर्केर 18-20 वर्ष भएका जुन नवजवानहरू नवयुवतीहरू जसरी विदेश जान्छन् चारवटा कुराको लागि, 96 कुरा छोडेर। के चारवटा कुरा? एउटा काम, एउटा काम, एउटा माम, एउटा सुत्नु, अर्को उठ्नु।
पैसा,
योभन्दा बढी के पनि छैन। आमा नि छैन, बाउ पनि छैन, श्रीमती नि छैन, छोराछोरी नि छैन। किन छैन भने पैसा के हुन्छ हजुरको?
पैसा पनि छैन,
यहाँ आयो भने पैसा हुन्छ, नभएदेखि त्यहाँ बसेपछि मैले $6,000 कमाएँ भनेर नेपालीमा पो 8 लाख हुन्छ, त्यहाँ त त्यही 6,000 हो त, फेरि 29 दिनको दिन पैसै हुन्न, रुन्छन् क्वाँ क्वाँ, तै पनि रुन्छन् भने खास केही छैन। दौडधुप दौडधुप, त्यति दौडधुप यहाँ गर्ने हो भने नेपालमा मान्छेले 8-10 जना पालेर पनि महिनाको 2-4 लाख रुपियाँ कमाएर धेरै कुरा गर्न सक्छ। 10 वर्ष अलिकति बढी मेहनत र परिश्रम गर्नु पर्ला। एउटा जेनेरेसनले एक दशक अलिकति त्याग गर्ने हो भने त्यहाँभन्दा सुखले यहाँ धेरै कमाउन सकिन्छ, के पनि छैन। तर पनि के छ भन्दा यो एउटा शनिको युग हो। शनिले के गर्दैछ भने अब आकर्षित हाल्छ। अनि अर्को चाहिँ म एउटा तन्त्रमा पनि यसो सुन्ने गरेको मान्छे भएको हुनाले संसारमा सबैभन्दा बढी तन्त्र मन्त्र यन्त्र र यो प्राचीन शक्तिको प्रयोग भनेको यी शक्तिशाली देशहरूले गर्छन्, आफू गर्छन् र अरूलाई गर्नु हुँदैन भन्छन्। अमेरिका त्यस्तो माटो हो हजुर, र म नै पुगिहाल्यो भने एकचोटि मन धर्मराउँछ बस्नु कि भनेर कि मलाई नै पनि एकचोटि 8मा चाहिँ मलाई लौ लौ बस्नु क्या हो अमेरिका भन्ने एकछिन बनाइहाल्यो कि त्यो माटो नै त्यस्तो छ, त्यहाँ पछि फर्किनै मन लाग्दैन मान्छेलाई। र अब चाहिँ अब हजुरको पुलिसका डिआइजी भएको भन्नुहोस्, आर्मीका 2 तारे जर्नेल भन्नुहोस्, अनि अब कर्मचारीका सचिव उपसचिव भन्नुहोस्, बग्रिल्ती छन् त। त्यो पनि फेरि एकदमै हर्षित तरिकाले उहाँहरूको दिनचर्या गएको जस्तो लाग्दैन, दुःखद नै होला। तर कुरा के भइदियो भन्दा तिनवटा कारणले मान्छे विदेश गए। एउटा यहाँ सज्जनलाई चाहिँ तनाव भयो। किन तनाव भयो भने इमान्दारीपूर्वक काम गरेर बहन टिक्न दिएनन् यिनीहरूले। अनि 48देखि त सुरु मात्रै गरेका थिए, 63देखि त यिनीहरूले यस्तो गरे कि घाँटी नै निमट्न थाले मान्छेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा। किनभने घाँटी निमट्ने भनेको मारै हान्नु पर्दैन त, खान नपाए पनि त निमठेको भयो नि त, गरिखान दिने भएन एउटा।
गरिखान नदिने,
दोस्रो कुरो अनि उसले छरछिमेकीले बहन्दैन, फलान गयो खोइ तेरो छोरो त गएन भन्ने नि, आमा बाउलाई मेरो त किन आएन भन्ने भयो, आमा बाउको लागि गइदियो। तेस्रो चाहिँ के भइदियो भने हजुरको चाहिँ के के नहोला भनेर गइदियो। यी विविध प्रकारले गइदियो र त्यही प्रकारको चाहिँ माहौलले आज चाहिँ विश्व बजार चाहिँ कस्तो भइदियो भने हामी गरिबीको रेखामुनि पुग्न लागिसक्यौँ, उनीहरू चाहिँ नि देखावटी धनी हो। संसारमा अहिले पनि भर्खरै म जापानबाट आएको 6 महिना हुँदैछ, जापान यति ऋणमा डुबेको छ, त्यहाँको चाहिँ नि जनतालाई चिन्तै छैन। किनभने सरकारले त्यो विकासको नाम र उनीहरूलाई दिने दैनिकीको नाममा चाहिँ पर्याप्त दिएको छ, विकासमा एउटा निरन्तरता दिएको छ, वातावरण बनाइराखेको छ, आफू खाद्यान्नमा आत्मनिर्भर छ, जहाँ धेरैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। उनले टिकाइराखेको छ, कति दिन टिकाउँछ। मैले अस्ति यसो एकजना त्यहीँको एउटा अर्थविज्ञलाई सोधेको त त्यो त ऋण त कति रहेछ कति रहेछ। अब जापान अब हामीले भन्छौँ किनभने जापान त धनी छ भन्छौँ, त देश खत्तम छ होइन, विकास हुँदैमा राम्रो छ। अमेरिका हालत अब यहाँहरू सञ्चारकर्मी सबैले भन्नुभएको छ केही अलि बढाइ चढाइ छ त धेरै सत्य छन्, ऊ ऋणै ऋणमा डुबेको छ र युरोप सबै त्यस्तै छ। र कुरो के छ भने कुनै जमानामा सम्पन्न भएको बेलामा उनीहरूले चाहिँ जुन खालको चाहिँ नि उनीहरूलाई चाहिँ नि ज्याला मजदुरीको जुन एउटा निश्चित मूल्य निर्धारण गरे त्योभन्दा तल घट्दाखेरि काम बन्दैन, त्यो केही पढाएर काम लिनुपर्ने हुन्छ र त्यो मूल्यलाई हाम्रोमा तुलना गर्दाखेरि एक युरोको 144 युरोसम्म, कहिलेकाहीँ अहिले 141 युरो भयो भने 1 डलरको 133 डलर हुँदाखेरि हामीले के ठान्छौँ भने म महिना 20,000 रुपियाँ तलब खान्थेँ भने यहाँ 20,000 खाने मान्छेले त्यहाँ केही नभए भने 2,000देखि 2,500 रुपियाँसम्म कमाउन सक्छ अमेरिकामा, उसले बस्न पायो भने। र अर्को अब विज्ञ मान्छेले यहाँ चाहिँ 1.5 लाखको तलब खान्छ भने उसले त्यहाँ 4-5 लाख रुपियाँ 6 लाख रुपियाँ कमाउँछ। तर कुरो के छ भने यहाँ 1.5 लाख कमाउनेको 50,000 बच्छ होला, उसको त्यो 6 लाख भन्नेको मान्छेको 600 रुपियाँ भनौँ एकछिनलाई 600 रुपियाँ पनि बच्दैन, किनभने उसलाई हरेक महिना के छ भन्दा ऋण तिर्दै फुर्सद छैन। तर के छ भन्दा त्यहाँनिर गरिखान पाइएको छ अनि वातावरण सहज छ भन्ने देखाइएको छ, वातावरण असहज छ। संसारमा सबैभन्दा बढी क्राइम अमेरिकामा हुन्छ, तर के छ भने देख्दाखेरि वातावरण सहज छ। अनि के भनिन्छ भने यहाँ अपमान गरिन्न, यो गरिन्न, त्यो गरिन्न पनि भनिन्छ, भाष्य बनाइन्छ। अपमान गरिन्छ र गरिन्न भन्ने कुरा त त्यहाँ बसेर यहाँ आएर भन्ने कुरा अमेरिका नजानिलाई हो। कसले कसलाई कति अपमान गर्छ भन्ने कुरा त त्यो अमेरिका जाने मान्छेलाई थाहा हुन्छ। तर पनि के त्यही भाष्य निर्माण गरिदिएको छ। त्यो खालले मान्छे के किन हुन्छ नि। सबैभन्दा अर्को चाहिँ के छ भने यो धर्मनाश्यको युगमा कस्तो छ भने नेपाल बस्ने के छु बस्छु भने छोराले भने अथवा कसैको छोराले भने उसले बुहारी पाउँदैन अथवा उसको श्रीमती पाउँदैन, किनभने नेपालमा बस्ने केटासँग बिहे गर्दैन। किन बिहे गर्दैन त भन्दाखेरि दुईटा कुरा हो, मुख्य दुईटा भन्दा तिनवटा कुरा छैन। एउटा त के अरे त्यो असंस्कृत बन्न पाइँदैन भन्ने हुन्छ, हुन त यहाँ हुन थालिसक्यो सहर बजारमा। अर्को भनेको बुढाबुढी हेर्नुपर्छ भन्ने र नेपाल बस्नेसँग बिहे नगर्ने, गजडी नै भए नि अमेरिकन चाहिँ नि ग्रिन कार्डवालासँग बिहे गर्ने, यहाँ चाहिँ एकदम ठुलो विद्वान भए पनि नगर्ने, किनभने ऊ विदेश जाँदैन। अनि अब जीवनमा के छ, जन्मिसकेपछि त मान्छेको एउटा प्राकृतिक गुण नै हो नि त। उसले के भने अब श्रीमती ल्याउने, छोरछोरी पाउने, संसार सजाउने सपना त सबैको हुन्छ। श्रीमतीले नपाएपछि नगरेर के नगएर के गर्छ बिचरा, यहाँ पछि पाउँदै पाउँदैन,
त्यही त, यो विडम्बना हो, यो दुर्भाग्य हो जे भए पनि।
दुर्भाग्य।
तर जे होस्, अहिलेको लागि भिजा गुरु भन्नमा कुनै गर्व रहेन ओजराज उपाध्यायले भन्नलाई।
तर अहिले त म भन्दै भन्दिनँ, मतलब एउटा ज्योतिषीको नाताले देखिएको कुरामा चाहिँ विदेश यात्रा चाहिँ छ भन्छु। र अझै अर्को कुरा म हजुरलाई भनौँ, यही संसारमा अनुसार मैले अहिले चलाएको 3, 4, 5 वर्षदेखिको मेरो मैले आफ्नो दैनिकी पेसाको उसमा मैले के भन्ने गरेको छु भने विदेश जाने योग त छ, तर किन जाने, काम छैन।
छ भन्नुहुन्छ, कृपया कृपया। एकदम राम्रो कुरा, एकदम राम्रो कुरा,
यसरी भन्छु कि तपाईँ नजानु भयो होला, तर त्यहाँ दुःख बेसाउन जाने हुन्छ, सुख मातिएर भन्छु।
एकदम
कतिलाई तपाईँ पाप मोक्ष गर्न जान लाग्यो भन्छु, कतिलाई सकेसम्म विदेश नजाने खालको हिसाबले म उहाँहरूलाई सम्झाउँछु।
ठिक छ। अब मूल प्रसङ्गतर्फ लागौँ, सुरु गरौँ। 2081 सालको सुरुवातमा आउनु भएको छ, एकदमै खुसी लाग्यो। हाम्रो स्टुडियोमा हाम्रो रेडियोका श्रोता अथवा हाम्रो युट्युब च्यानल मार्फतका दर्शक मार्फत पनि हामीले पुर्याउने अवसर पाएका छौँ। राष्ट्रको भविष्यवाणीबाट सुरुवात गरौँ। अब त्योभन्दा पनि अगाडि अझ विश्वमै कस्तो हलचल हुनेछ 2081 सालमा त्यो बताइदिनुहोस्, र यो देशमा के के त्यस्तो घटना परिघटना हुनेछ 2081 सालमा यो बुझाउन।
अब यो चाहिँ अब रेडियोमा चाहिँ सायद यो पहिलो हो। मैले विभिन्न सञ्चार माध्यममा त लगभग लगभग चैतको अन्तिम हप्तादेखि 8-10 वटा सञ्चार माध्यममा मैले भनिसकेँ हो।
हजुर
आज यही भन्नको लागि भन्दा नि हेम सुवेदीसँगको पुरानो सम्बन्धलाई नवीकरण गर्नका लागि र रेडियोको चाहिँ पहिलो भएर म आएको हो, होइन?
हजुर, एकदमै राम्रो, किनभने हाम्रा रेडियो मार्फत पनि थाहा पाउनुहुन्छ।
तर त्यो अवसर दिनुभएकोमा म फेरि पनि यहाँलाई भन्छु, एकदम हृदयदेखि नै हार्दिक कृतज्ञता प्रदान गर्न चाहन्छु।
हजुर,
अब वर्ष भन्ने बित्तिकै के छ भने हामीले यहाँ अब धेरै भूमिका हुन्छ, धेरै भूमिकामा थोरै त मैले जोड्नै पर्ने हुन्छ। र नववर्ष भन्दाखेरि मान्छेको राशि हुन्छ, उसको जन्म नक्षत्र हुन्छ, उसको जन्म लग्न कुण्डली हुन्छ। ज्योतिषलाई प्राय गरेर मानवीय हिसाबले हामीले फलितमा विभाजन गर्दाखेरि 120 वर्ष परमायु निर्धारण गरेका छौँ। त्यसै गरी ग्रहलाई पनि 120 वर्षको रूपमा राखेको छौँ। यो पछि आउँछ, यो पछि आउँछ, यो आउँछ र हामी फेरि 120 वर्षपछि पुनः त्योभन्दा माथि त मान्छे बाँच्दै बाँच्दैन भनेर हामी अर्कोमा जान्छौँ। तर अब त्यही विश्व संसार र ज्योतिषलाई हेर्दाखेरि के हुन्छ भने जस्तो नयाँ वर्षको कुरा गर्दाखेरि जबरजस्त चाहिँ नि यहाँ दुई तिनवटा आयामहरू हुन्छन्। जस्तो पहिले त यो वर्षको राजा, जस्तै वीर विक्रमादित्य सम्वतमा शाक्य सम्वतलाई जोडेर हामी वीर विक्रमादित्य सम्वत बनाउँछौँ। त्यो प्राचीन सभ्यताभित्र भास्कराचार्यले 13औं शताब्दीमै गरिसकेको र त्योभन्दा अगाडि पनि चलिरहेको विषय हो। र त्यसमा चाहिँ के भनिन्छ भने वर्षारम्भ चाहिँ चैत्र शुक्ल प्रतिपदाको दिन जुन बार पर्छ त्यो बार चाहिँ नि को चाहिँ त्यो वर्षको राजा हुन्छ। यस वर्ष घोडे जात्राको औँसी भनेपछि सबै दर्शकले बुझ्नुहुन्छ, श्रोताले, दर्शक भन्ने बानी लागेको धेरै धेरै।
दर्शक पनि हो युट्युब च्यानलमा।
ए ओके ठिक छ। अनि उसको दिन घोडा जात्राको भोलिपल्ट प्रतिपदा हुन्छ, त्यो प्रतिपदाको बार राजा हुन्छन्। यसपालि मङ्गलबार परेको थियो चैत्र 27 गते, ती राजा छन्। अनि वैशाख 1 गते अथवा सूर्यले मेष राशिमा प्रवेश गरेको दिनको बार मन्त्री हुन्छन् र मन्त्री चाहिँ शनि छन् नववर्ष 2081 मा। र अब यी दुईटा पक्ष भयो। अर्को दोस्रो पक्ष फेरि के छ भने वर्ष लग्न भन्ने हुन्छ अथवा जग लग्न कुण्डली भन्छौँ हामी। जस्तो सूर्य मेष राशिमा जुन समयमा प्रवेश गरेका हुन्छन् वैशाखको 1 गते, कहिलेकाहीँ बिहानै प्रवेश गर्छन्, कहिलेकाहीँ राति प्रवेश गर्छन् र त्यो बेलाको समय अनुसार चाहिँ एउटा सूर्य सिद्धान्तको अथवा सूर्यद्वारा प्रकाशित एउटा लग्न हुन्छ। हो, त्यो वर्ष लग्न हुन्छ जो जग लग्न भन्छ, त्यसको यो र त्यसको स्वामीलाई जोडेर बल्ल हामी त्यो वर्षभरि कस्तो जान्छ भनेर त्यसमा जोड्ने क्रममा अनि हामी देशहरू विश्वलाई जोड्छौँ। त्यो मान्छेसँग जोडे जस्तो मिल्दैन। त्यो हिसाबले हेर्दाखेरि के छ भने अब जस्तै 72मा शनि राजा मन्त्री मङ्गल, 81मा शनि मन्त्री राजा मङ्गल, यी चाहिँ आफैमा पाप ग्रह हुन्, यो आफैमा एक खालको अशुभ हो। अर्को दोस्रो कुरा के छ भने फेरि वर्षारम्भ हुँदाखेरि शनि र मङ्गल एउटै ठाउँमा छन्। जस्तो कस्तो हुन्छ भने बिहानको शुभ प्रभातमा मान्छेहरू प्रसन्न भयो भने दिनभरि नै आउने हरेक कुरालाई झेलेर पनि प्रसन्न हुन सक्छ नि। भने वर्षको आरम्भमा के भइदियो भने शनि र मङ्गल राजा र मन्त्री एक आपसमा दुश्मन। फेरि दुश्मन किन भन्दा शनि चाहिँ नि वायु तत्त्व ग्रह, मङ्गल चाहिँ के तत्त्व ग्रह भन्दाखेरि अग्नि तत्त्व ग्रह। अनि हावा र आगोको संयोग छ। अनि अर्को चाहिँ फेरि महत्त्वपूर्ण कुरा चाहिँ यसमा दुखद हामीको लागि सुखद के अर्थमा भने नेपाललाई भन्नुपर्दा हामी नेपाल देश भन्छौँ। प्रश्न यहाँ गरिन्छ पृथ्वीनारायण शाहले कहिले लिए भने पृथ्वीनारायण शाहले नेपाल लिएकै होइन, पृथ्वीनारायण शाहले त आफूलाई नेपालमा समावेश गरेको, उहाँले आफूले ल्यायो त गोर्खा भनिहाल्नुहुन्थ्यो नि। त्यसैले नेपाली इतिहासमै थियो, महाभारत कालमा पनि कतै न कतै आउँछ यो, र हाम्रा नेपाल महात्म्यदेखि अरू विभिन्न पौराणिक कथामा पनि छन्। अनि नेपाल भनेको इतिहासमै थियो र जसले गर्दाखेरि यो वृश्चिक राशि हो। अनि वृश्चिक राशिको स्वामी चाहिँ मङ्गल भएको हुनाले जहिले पनि मङ्गल सक्रिय हुँदाखेरि दुःखद चाहिँ हुन्छ, तर पनि फेरि सुरक्षित पनि हुन्छ, किनभने आफूलाई त आफूले सुरक्षित गर्ने भयो नि त। जस्तै कोही शोषक सामन्त फटा बाउ नै छ भने आफ्नो छोरालाई राम्रो गर्ने भयो अथवा आफ्नो आमा बाउलाई त राम्रो गर्ने भयो नि त। त्यो हिसाबले चाहिँ नराम्रो भित्रको पनि राम्रो भयो। अर्को वर्ष लग्न जुन हामी भन्छौँ जग्गा लग्न, त्यसमा चाहिँ लग्न चाहिँ धनु लग्न परेको छ। धनु लग्न आफैमा शुभ लग्न हो। फेरि नेपालको लागि धनु लग्न स्वामी बृहस्पति, त्यो लग्नमा पाँचौँमा सूर्यसँग यो देशको दशौँ भावको मालिकसँग त्यहाँ राजयोग बनाएर बसेको छ, जो सूर्य र हजुरको चाहिँ नि बृहस्पति। सूर्य र बृहस्पतिको संयोग भने चाहिँ गुरुको आधारमा रहेको बृहस्पतिको काम चाहिँ के हुन्छ भने जस्तै उसले चाहिँ गुरु धर्म निर्वाह गर्छ, अनि विद्वानहरूले चाहिँ नि त्यो अनैतिक बाटो छोड्छन् र नैतिक बाटोमा हिँड्छन्। यसरी हेर्दाखेरि हामी सकारात्मक जाने हो भने यो एउटा अत्यन्तै फलदायी सुखद वर्ष हो। तर अब सुखद आउनको लागि हजुरलाई चाहिँ नि अब ट्युमर भएको छ अथवा चाहिँ नि हाम्रो भाषामा साइन भन्छौँ, त्यो भएको छ भने अपरेसन त दुःखद हो, तर अब क्यान्सर हुनुबाट बच्नु सुखद हो। अब अहिलेको अवस्था चाहिँ देशको त्यस्तो हो कि यो 2081 सालमा धेरै घटना परिघटनाहरू घट्छन्। राजनीतिक रूपमा धेरैको चाहिँ के अरे दुःखद दिनहरू आउने हुन्छन्। भ्रष्ट, अनैतिक अपराधीहरू किनारा लाग्ने, जेल जाने सम्मको, विदेश भाग्ने सम्मको अवस्था हुन्छ भने सत्यनिष्ठा र इमानमा रहेका रात धर्मलाई पालना गर्ने, देशप्रति वफादार भएकाहरू जोडिएर चुनौतीका साथ उभिन्छन् र विश्वलाई नै नेपाल र नेपाली जस्तो बन भन्ने उदाहरण दिन सक्ने सम्म अवस्था बन्ने वर्ष पनि हो।
त्यो त राम्रो कुरा हो।
त्यो हुनको लागि फेरि हुने विभिन्न खालका चाहिँ नि उतार चढाव र द्वन्द्व अर्को एउटा समस्या हो, जहाँ राजनीतिक द्वन्द्व, सामाजिक द्वन्द्व, धार्मिक द्वन्द्व र प्राकृतिक प्रकोपसम्मका अवस्थाहरू हुन्छन्। यस्तोमा चाहिँ नि बढी गरेर अब मङ्गलसँग चाहिँ मङ्गलको रोगसँग सम्बन्ध हुन्छ, मङ्गलको सेनासँग सम्बन्ध हुन्छ, मङ्गलको हात हतियारसँग सम्बन्ध हुन्छ, ऊ त सेनापति पनि हो। यी विविध कारणले गर्दाखेरि मङ्गलका कारणले र शनि र मङ्गलको दुश्मनीका कारणले के गरिदिन्छ त भने अब आँधी हुरी, विमान दुर्घटना, त्यहाँ पनि महत्त्वपूर्ण व्यक्तिहरूको निधन हुन सक्ने, अनि सँगसँगै अब भूकम्प जस्तो अप्ठ्यारो आउँछ नि। सबैभन्दा अर्को डरलाग्दो चाहिँ के छ भने कूटनैतिक क्षेत्रमा जो अहिलेका समयमा कार्यकारी अधिकार सम्हालेर बसेका मान्छेहरू कूटनैतिक रूपमा उदाङ्गिन्छन् र विदेशी सहयोग लगभग 75%ले घटेर आउँछ। त्यो हुने बित्तिकै अर्थतन्त्रमा ठुलो चुनौती हुन्छ र अलिकति पनि तलमाथि भएको खण्डमा भने देश असफलतातिर उन्मुख हुन्छ र त्यसले गर्दाखेरि चाहिँ दुःखद अवस्था आउन सक्छ भनेर सचेत हुनुपर्ने को हो भन्दा हजुरहरू जस्तै एउटा उद्घोषको रूपमा उत्कृष्ट भएका अनि अरू विभिन्न विधाका विद्वानहरू र लगायतका सम्पूर्ण राजनीतिज्ञहरूले पनि अघि मैले भने नि ज्योतिष कर्म एउटा ज्योतिष भनेको दुईटा चिजलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तो ताउलो र अन्नको जस्तै सम्बन्ध हो, भाग्य र कर्मलाई जोडिसकेपछि त्यसको परिणाम निक्लिने हो। ज्योतिषले भाग्यले त निर्धारण गर्यो देशलाई राम्रो बनाउन, अब हामीले त्यो राम्रो बनाउने कर्म पनि गर्नु पर्यो नि त। हो, त्यो कर्म गरियो भने यो स्वर्णिम युगको आरम्भको वर्ष पनि हुनसक्छ भने अलिकति पनि चुक्यौँ भने चाहिँ हामी ठुलो दुर्घटनामा पर्ने सम्भावना
एकदम ठिक छ। तर अब मुख्य रूपले राशिफलमा जानुभन्दा अगाडि एउटा महत्त्वपूर्ण प्रश्न म यहाँलाई सोधिहाल्छु। अहिले सबभन्दा बढी हल्ला भइरहेको भनेको जस्तो 2081 सालमा एकजना ज्योतिषीले पनि के भन्नुभएको थियो भने जस्तो राजा आउनु भएन भने म ज्योतिष विधा नै छोडिदिन्छु भन्ने जस्तो कुरा समेत गर्नुभएको थियो। हिन्दू धर्मलाई लिएर पनि विभिन्न किसिमको हिन्दू धर्म स्थापना गर्ने कुरा भइरहेको छ र राजा फर्कने कुराको लागि एकदम द्वन्द्व सृजना जस्तो भइरहेको छ। मलाई यो भनिदिनुहोस्, 2081 सालमा हिन्दू धर्म, राज संस्था वा राजाका यी जुन विवादहरू चलिरहेका छन् यी के हुन्छन्?
होइन, अब यो चाहिँ मैले अब सबैसँग माफी मागिसकेँ, धेरै कालपछि भेट भएर हजुरसँग माफी माग्नु पर्यो। मैले त नेपालमा राष्ट्र संस्था 2073मै फर्किन्छ भने हो। तर म एउटा कुरा के भन्न सक्छु त्यसबारे त म अरू भन्नै चाहन्न, तर अब म एउटा कुरा यहाँलाई के भन्न सक्छु भने अब मैले अघि नै बताएँ नि त, जुन जुन आयामहरू अर्थतन्त्रमा आउने कठिनाइहरू, राजनीतिमा आउने द्वन्द्वहरू, यसले देश यथास्थितिमा बस्दैन अनि कठोरभन्दा कठोर साधनको प्रतिपादन हुन्छ र अब ती व्यक्तिमध्ये राजाको पनि त्यो एउटा हिस्सा राजाले पनि लिन सक्ने अवस्था हुन्छ एउटा।
हो।
अनि अर्को जुन हिन्दू धर्मको कुरा गर्नुभयो, यसमा मैले प्रमाणसहित के भन्नुपर्छ भने यस वर्षको वर्ष लग्नमा बृहस्पति भएको र गुरु र बृहस्पति वर्षारम्भमा सूर्य र बृहस्पति एकै ठाउँमा बस्दाखेरि राज धर्म, धर्म भन्ने चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने यो धर्मको नाममा राजनीति गरेर स्वार्थ पूर्ति गर्नेहरू चाहिँ शून्यमा पुग्छन्, सच्चा धार्मिकहरू बढी सक्रिय हुन्छन् र अब त्यो धर्मको बल चाहिँ पुग्छ। अब थापना हुन्छ हुन्न त्यो अब कूटनैतिक अर्को एउटा कुरा छ, जस्तो के छ भने कूटनैतिक क्षेत्र अहिलेको वर्तमान राज्य संयन्त्रभित्र रहेका नेतृत्वगणको विपरीत जाँदाखेरि कहाँ जान्छ भन्दा नेपाल राष्ट्रको हितमा आउनु पर्ने हुन्छ कूटनैतिक सम्बन्ध।
यदा यदा धर्मस्य ग्लानिर्भवति भारत भने जस्तो
अब कूटनैतिक सम्बन्ध सुध्रिसकेपछि अब भारतसँगको पनि चीनसँगको पनि विश्वकै अर्को नयाँ आयामले धार्मिक र बौद्धिक व्यक्तिहरूले नयाँ तरिकाले चाहिँ कूटनैतिक क्षेत्रलाई अगाडि बढाउँछन्।
के भारतसँगको
त्यो हुँदाखेरि चाहिँ विश्वमा फेरि एउटा नयाँ अवसर, विश्वले पनि नेपाल चाहिँ नभई नहुने र नेपालको प्राचीन सभ्यतालाई राख्न पर्ने मान्यतातिर उन्मुख हुँदै गर्दा त्यो घोषणा हुन अर्को वर्ष लाग्न नि सक्छ, तर हिन्दू राष्ट्रलाई बनाउनको लागि बल चाहिँ पुग्छ हिन्दू राज्य बनाउनलाई। अर्को कुरा के छ भने अब एउटा शक्तिशाली व्यक्तिले राज्यलाई प्रजातान्त्रिक रूपमा तर यो छालातन्त्रलाई अन्त्य गर्ने तानाशाही प्रवृत्तिमा उभिने वर्ष हो, उभिन्छ र देश र जनताको हितमा काम गर्नको लागि नै उभिन्छ। र एउटा त्यो उहाँको पनि अप्सन हो।
त्यो राजा नै हुन सक्छ कि अर्को कोही?
अब योभन्दा बढी मैले किनभने 73मा किन आएन भन्ने प्रश्न आएका अनेक श्रोताहरूको दर्शक
81मा हिन्दू धर्म र राज संस्था दुइटैको सम्भावना भने छ
यो कस्तो छ भने बरु विगतको भन्दा अझ बलियो समय हो, योभन्दा बढी मैले भन्न नलाउँ।
भनिएन। ल ठिकै छ, यति बुझ्न पाए पुग्यो। अब मलाई यो भनिदिनुहोस् कि तपाईँले कतिजना प्रभावकारी व्यक्ति वा नेताहरूको भविष्य हेर्नुभयो र पूर्व प्रधानमन्त्रीहरूको कसको हेर्नुभयो र यो देशमा किन र कसरी यो देशमा प्रतिबद्ध नेताहरू अझ पनि आउन सकेका छैनन्? जस्तो प्रधानमन्त्रीकै कुरा गर्ने हो भने उहाँहरूको शासन पद्धति अबका दिनहरूमा के हुन्छ भन्ने बारेमा के भन्नुहुन्छ यहाँले शासकको रूपमा हेर्दाखेरि?
एउटा भाषामा भन्दाखेरि अहिलेसम्म जनताको शासन भनेर उहाँहरूले शासन गर्नुभयो, खास जनताले शासन गर्ने युगको वर्ष हो यो, त्यो भाषा भन्न सक्छु। अनि रह्यो अर्को कुरा को को नेताहरूको हेरियो भन्दाखेरि यो चाहिँ नि मेरो सौभाग्य हजुरहरूसँगको भेटघाट, दुर्भाग्य चाहिँ नि नेताहरूसँगको चाहिँ नि सम्बन्ध नहुनु। किनभने म पहिले सुरुमा ज्योतिष पेसा गर्दा लाग्दा लाग्दै म सञ्चारसँग जोडिएँ। नेता त बदमासै हुन्छन्, सञ्चारकर्मीसँग जोडिया मान्छेलाई आफ्नो चिना किन देखाउँदैन, उनीहरू काला करतुत खुल्छ भनेर। अब बजारमा सार्वजनिक भएको जन्मकुण्डलीको हिसाबमा धेरैभन्दा धेरै मान्छेहरूले भनिराखेकोलाई हेर्ने हो भने अहिले अब जबरजस्त टाउका र जनभावना जोडिएका भनेको चारवटा टाउका हो। त्यो भनेको सुन्नु न, चारवटा टाउका हो।
त्यो त थाहा भएकै छ सबैलाई।
चारवटा टाउका मध्ये भन्न आएको एउटा के अरे पूर्व सम्मानित प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू दुईटाको मकर राशि।
ओली
हजुर जस्तै सञ्चार माध्यममा आएका लेखनमा, टेलिभिजनमा। अर्को भनेको चाहिँ हजुरको के अरे वर्तमान प्रधानमन्त्री, पूर्व सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँकै भनाइमा मिथुन राशि। यसरी हेर्ने हो भने उहाँले जुन गत वर्ष जुन दिग्विजय गर्नुभयो, अझै वैशाख 17 गतेसम्म उहाँले जुन आफूलाई शक्तिशालीको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो के थियो भने उहाँका प्रतिस्पर्धीहरू तिनै टाउका, जस्तो पूर्व भन्ने गरेको छ श्री 5 महाराज ज्ञानेन्द्र, त्यसपछि शेरबहादुर खड्गप्रसाद ओली कमजोर, उहाँ एउटा बलियो भएको बेला हो। अब शेरबहादुर देउबा र के अरे हाम्रो खड्गप्रसाद ओलीज्यूहरू दुईजनाको पर्सि 18 गतेपछि ग्रह बलियो हुन्छ र त्यसको फेरि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको ग्रह कमजोर हुन्छ, किनभने दशम स्थानमा राहु बस्छ, दशमेश 12औं स्थानमा बन्छ। राहुले उल्टो काम गर्छ भन्दा सत्तामा अप्ठ्यारो पार्छ, 12औंमा जाँदा मुद्दा मामिला भन्ने हुन्छ, राजनीतिज्ञको मुद्दा मामिला भनेको त्यही उतार चढाव हो। यसरी हेर्दाखेरि चाहिँ के छ भने यो उहाँ यो त्यो भन्दा पनि यो वर्ष यस्तो वर्ष हो, प्रायश्चित गर्दा उहाँहरूलाई अवसर छ। यदि उहाँहरू हामीले जितेर जान्छौँ भन्ने हिजोको मनस्थिति बनाएर जानुभयो भने उहाँहरू सकिनुहुन्छ, कसै न कसैले देशलाई नेतृत्व दिन्छ।
ठिक छ। अब त्यसो भए यसरी बुझौँ त, यहाँले भन्नुभएको जस्तो सिधा र स्पष्ट भन्नुपर्दाखेरि यहाँले भन्नुभएको जस्तो सेरेमोनियल वा अभिभावकत्वका रूपमा भने राजा आउने सम्भावनाले नकार्न सकिन्न। अर्कोतिर हिन्दू धर्मलाई पनि ल्याउनु पर्ने भन्ने जनचाहना छँदैछ, त्यो पनि आउँछ भन्ने कुरालाई पनि नकार्न सकिन्न। र अर्कोतिर जनता नै शासक हुने दृष्टिकोणले पनि राजा आफ्नो ठाउँमा बस्छन् भने जनता एउटा प्रबल शासक भएर पनि आउने सम्भावना त्यत्तिकै छ। यो तीनवटा कुरालाई यसरी बुझ्दा हुन्छ,
यसरी बुझ्दा हुन्छ। सर्वप्रथम चाहिँ जनतालाई बुझ्दा हुन्छ। अब शासित होइन, शासन गर्ने भएर जनता उभिन्छ यो वर्ष। यदि त्यति गर्न
जनता उभिन्छ। त्यो हुनाले राजासँग डराउनु पर्ने विषय रहेन, राजा सेरेमोनियलै हुने भए उनी आफ्नो ठाउँमा रहने भए।
अब त्यसो भए भने राजा जहिले पनि भन्ने हो भने के हुन्छ भने राजा जहिले पनि जनताको अधीनमा हुन्छ, हामी अन्त जानै पर्दैन। पृथ्वीनारायण शाहलाई तानाशाहहरू भन्ने पनि छन् नि त, उहाँले चाहिँ नि विराज बखती बनाउने उहाँको इच्छा थियो, तर जनताले मानेन, मैले काले पाणे बनाएँ, कालो पाणे बनाएँ भनेर भन्नुभएको त इतिहास छ। अब अहिले त सायद बित्नुभयो क्या हो, मलाई अलिक ऊ भएन, ग्यारेन्टी भएन। जस्तै शैलेन्द्र कुमार उपाध्यायले राजाले मसँग स्वयं माफी माग्नुभयो भनेर मैले उहाँकै मुखबाट भन्ने सुनेको छु महेन्द्रले। र राजाहरू त जहिले पनि राजाहरूको सैद्धान्तिक पद्धति नै के हो भने उहाँहरू जनताको अधीनमा बस्नुहुन्छ र विदेशीको पराधीन हुनुहुन्न राजाहरू, जो कोही पनि जोसुकै होस्, के आरोप लगाउनु पाइन्छ तर त्यो सत्य होइन, आरोप पनि सत्य हुँदैन। कोही राजाहरू गलत हुन्छन्, अब बेन राजा भए, दुर्योधन राजा भए, यी आदि धृतराष्ट्र राजा भए, हामीले यिनलाई गर्ने अपवादको कुरा भयो।
त्यो अपवादको कुरा भए आफ्नो ठाउँमा छ।
नत्र भने राजाहरू जनतासँग उहाँहरू के छ भने सचेत नै हुनुहुन्छ, सर्वस्वीकार्य हुन्छ। यसलाई हामी अहिलेको वर्तमान अवस्थामा हामी श्री 5 ज्ञानेन्द्रलाई पनि लिन सक्छौँ, किनभने उहाँले चाहेको भए अरू मान्छेहरू मार्न सक्नुहुन्थ्यो, तर आफ्नो विरासतलाई हाँसेर छोडेर गयो, आजसम्म हाँसेर बस्दै हुनुहुन्छ। त्यो त स्वीकार्नु पऱ्यो नि, हामी किन पूर्वाग्रही हुन्छौँ?
ठिक छ, ठिक छ, ठिक छ। अब 12 राशिको चर्चा गरौँ।
12 राशिको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ कस्तो छ भने अब राशि एउटा सामान्य अवस्था हो, तर हाम्रो बानी त राशिमै छ। र मान्छेले आफ्नो दिनचर्यालाई वास्तविकता थाहा पाउनलाई मुख्य जान्नुपर्ने कुरा भनेको चाहिँ के हो भने आफ्नो जन्मकुण्डली नै हो। जन्मकुण्डलीले नै सबै कुरा निर्धारण गर्छ। तर अब यो वर्षभरिको ग्रह फललाई चाहिँ राशिले पनि केही हदसम्म निर्धारण गर्छ। अब यस वर्षको चाहिँ हामीले सर्वोत्कृष्ट राशि कुन हो भनेर हेऱ्यौँ भने त्यो चाहिँ सुरुकै राशि सुरुमै पर्छ, त्यो भने मेष हो। अब मेष राशिको ग्रहगोचरलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब यो हामीले दिन दिन महिना महिना छाट्यौँ भने त हामीले एउटै राशिलाई 1 घन्टा दिनुपर्छ भने 12 घन्टा हजुर बन्नु पर्यो। संक्षिप्तमा हामी जम्मा 4वटा ग्रहलाई ध्यान दिन्छौँ, जस्तो शनि अनि राहु, बृहस्पति 3टा भयो र यो वर्षको राजा, मन्त्री, लग्नाधिपति यिनीहरूलाई जोडेर हामी वर्षभरिको राशिको कुरा गर्छौँ। मेष राशि किन राम्रो भयो? एकादश स्थानमा शनि छन्, त्यसै गरी अब बृहस्पति हो द्वितीय भावमा जान्छन्, वाणी बिक्छ, मान्छेसँग सम्बन्ध राम्रो हुन्छ। त्यसै गरी वर्षारम्भको समयमा एकादश स्थानमा वर्षको राजा मन्त्री दुवै गएर बसेका छन्, आरम्भ राम्रो भएपछि फेरि तृतीय स्थानमा चन्द्रमा बसेका छन्। यी विविध कारणले गर्दाखेरि मेष राशि बढी राम्रो भए यो वर्ष। के के राम्रो हुने भयो त मेष राशिको भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा भाग्येश, भाग्योदय, भाग्य बलियो हुने भयो। कर्मेश, कर्मको थानको मालिक एकादश स्थानमा बसे कर्म बलियो हुने भयो। आयस, आय भावको मालिक शनि आफ्नै घरमा बसे आम्दानी बढी हुने भयो। अनि द्वितीय स्थानमा भाग्येश गएर बसिदिँदाखेरि के भयो भने बाणी बिक्ने भयो। आजकल त के छ भने गर्ने पनि छ, तर गर्ने भन्दा धेरै त बोल्नै पर्ने समय छ। हेम सुवेदी आज ओजराज लोहनी किन कुरा गरिराख्न सकेका छ त भन्दा हामी बोल्न सकेर हो। बोल्न के दिएको छ भन्दा हाम्रो जन्मकालीन ग्रह कुण्डलीले दिएको छ। अब हजुरले आफ्नै बारेमा सोधेको त मलाई भन्ने केही याद पनि छ, किन बोल्नुभयो हजुर भन्ने कुरा, किनभने यी जस्तै म किन बोली छ नि त हाम्रो जन्मकुण्डली। त्यसले चाहिँ मेष राशि चाहिँ यो वर्ष के के कुरामा राम्रो हुने भयो त भन्दा धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक कर्ममा सर्वोत्कृष्ट भयो। नराम्रो पनि त हुन्छ नि त, फेरि राम्रो राम्रो त हुँदैन नि त। अब नराम्रो चाहिँ के हो भने अनावश्यक बेला बखतमा तनाव र खर्च वृद्धि अनि आरोप प्रत्यारोप। जब हाम्रो समाजमा प्रगति गरिसकेपछि आरोप प्रत्यारोप त लाग्ने भए, विवाद त हुने भयो, तर पनि धेरैभन्दा धेरै ग्रहले समर्थनमा काम गरेको हुनाले आर्थिक युगमा चाहिँ अत्यन्त राम्रो राशि के पर्यो? मेष राशि पस्यो।
मेष राशि,
यो वर्ष धेरैभन्दा धेरै प्रगति गर्नेछन् मेष राशिको मान्छेले। अब राशि त क्रम त्यही हो। अब वृख राशि, अब वृख राशिको ग्रह गोचरलाई हेर्ने हो भने पनि हामीले विगतलाई हेरेपछि कस्तो हुन्छ भने एकदमै ठुलो भारी बोकेको बेला त आधा भारी बिसायो भने त मान्छेलाई सहिलो हुन्छ नि त। अब वर्षारम्भमा पनि दशममा वर्षको राजा मन्त्री कर्मस्थानमा गएर बसे, कर्म प्रतिष्ठा एकदम बढ्ने भयो। अनि अर्को कुरा के छ भने 18 गतेबाट बृहस्पति चाहिँ कहाँ जान्छन् भने द्वितीय भावमा राशिमा जान्छन्। अब राशिमा जाने बृहस्पतिलाई शनि के भन्छ ज्योतिषशास्त्रमा भने शनिले बसेको ठाउँमा फल दिन्छ, बृहस्पतिले हेरेको ठाउँमा फल दिन्छ। शनि दशम स्थानमा बसे, अब शनि आफ्नै घरमा कुम्भ राशिमा मूल त्रिकोण राशिमा बसे भनेपछि उसको औद्योगिक लागि, कानुन व्यवसायको लागि, अझ विशेष गरेर सुरक्षा संयन्त्रमा काम गर्नेको लागि चाहिँ यो अत्यन्तै उत्कृष्ट वर्ष हुन्छ मेष राशि।
वृष राशिलाई,
त्यसै गरी अब बृहस्पति 18 गते कहाँ हुन्छन्? राशिमा आउँछन्। राशिको बृहस्पतिले चाहिँ के गर्छ भने चिन्ता चाहिँ बढाउँछ। अब अर्को राम्रो पक्ष चाहिँ के हुन्छ भने बृहस्पति सातौँमा दृष्टि दिन्छन्, पाँचौँमा दृष्टि दिन्छन्, नौमा दृष्टि दिन्छन्। दशम स्थानमा वर्षको राजा र मन्त्री बसेका छन्। यसरी तुलनात्मक रूपमा गत वर्षको तुलनामा धेरै राम्रो राशिहरूमा पनि राम्रो राशिमा पर्छ वृष राशि, जसले के गर्छन् भन्दाखेरि वर्षारम्भको समयमा दशममा शनि मङ्गल बसेका छन् र एकादश भावमा गएर वर्ष आरम्भको समयमा बुध राहु र हजुरको चाहिँ नि बुध राहु अनि शुक्र गएर बसेका छन्। त्यो भनेको चाहिँ बृहस्पति राहु नै एकादश स्थानमा गएर बसेपछि यो उल्टो युगमा धेरैभन्दा धेरै कमाइ गर्न सक्ने भए, किनभने राहु एकादश स्थानमा बसे। र खराब काम गरेरै कमाउनुको लागि पनि यो वर्ष चाहिँ खराब गर्नेलाई पनि राम्रो हुने भयो त्यो चाहिँ, तर नगर्नु, फेरि यसलाई यसरी नबुझ्नु, यो भाष्य त्यसरी निर्माण नहोस्। र वृक्ष राशिको लागि पनि राम्रो छ, चिन्ता अलिकति बढ्छ भनेर हामीले बुझ्नुपर्छ। अब यतैलाई भनिदिउँ, अर्को फेरि अब यहाँ महिना पनि अलिकति छुट्याइदिउँ।
मिथुन राशिमा,
जस्तो 311मा सूर्य हुने महिना बढी उपयुक्त हुन्छ। जस्तो अब वृक्ष राशिलाई भन्नुपर्दा साउन महिना, त्यसै गरी अनि अर्को चाहिँ नि कार्तिक महिना, फागुन महिना बढी राम्रो हुन्छ भने अलिकति सचेत हुनुपर्ने भनेको कहिले हुन्छ भने 12औं सूर्य वैशाख महिना, जहिले हामी कुरा गरिरहेका छौँ। त्यसै गरी अनि चौथा सूर्य अनि त्यसपछि भदौ महिना, त्यसै गरी आठौँ सूर्य अनि उसको वृक्ष राशिको मुङ्सी पुस महिना अलिकति अशुभ हुन्छ भने यसरी बुझौँ। अब आयो पालो मिथुनको।
मिथुन,
अब मिथुन राशिको ग्रह गोचरलाई अघि नै हामीले संक्षिप्त रूपमा कोही मुख्य व्यक्तिको कुरा गऱ्यौँ। जस्तै मिथुन राशिको ग्रह गोचरलाई हेर्दाखेरि अब कस्तो छ भने वर्षारम्भमा भाग्य भावमा शनि र मङ्गल बस्यो, वर्षको राजा मन्त्री भाग्यस्थानमा गएर बस्नु अलिकति शुभ भयो कि भन्न सकिन्छ। र पर्सि 17 गतेसम्म बृहस्पति एकादश स्थानमा गएर बस्छन्। त्यो भनेको चाहिँ यो बिचमा गरिने निर्णयहरूले चाहिँ दीर्घकालीन रूपमा सकारात्मक फल दिने हुन्छ र राम्रो प्रगति गर्न सकिन्छ। अब 18 गतेपछि 12औं बृहस्पति जान्छन्। त्यसै गरी अनि के गर्छन् त भन्दा 12औं बृहस्पति दशम स्थानमा वक्र राहु अनि भाग्यस्थानमा पाप ग्रहको प्रभाव। त्यसै गरी अब केतु गएर कहाँ बस्दिन्छन् त भन्दाखेरि चौथा भावमा आन्तरिक कलह पनि हुन्छ, साथीभाइ इष्टमित्रबाट धोका पनि हुन्छ, परिवारसँगको गुनासो पनि रहन्छ, खर्च पनि धेरै गर्नुपर्छ, आफन्तलाई खर्च गरेर आफन्तसँगै गाली खानुपर्छ, अनि नोकरीमा सङ्कट र राजनीतिमा चाहिँ विस्थापितसम्म हुन सक्ने अवस्थाहरू आउँछन्।
ओहो,
र यसरी हेर्दाखेरि मिथुन राशिको लागि यो वर्ष राम्रो हुँदैन। राम्रो नहुनुको कारण के छ भने यस्तो त सधैँ पर्छ, तर यस वर्ष बृहस्पति के छ भने लग्नाधिपति पनि छन्। लग्नाधिपति वर्ष लग्नको लग्नाधिपति नै 12औं भावमा गएर बसिदिइसकेपछि के हुन्छ त भने जुन थानमा जन्मियो त्यो थान हानि र त्यो ठाउँ छोड्ने भन्छ। सत्तामा बसे सत्ता छोड्ने, जागिरमा भए जागिर छोड्ने, अझ परिवारमा भए घर निस्किने आदि कुराहरू हुन्छन्। तर पनि अब एउटा शनि मङ्गलको हिसाबले अथक प्रयास र संयम हुँदा भने र ग्रह शान्ति गर्दा भने अलि सहज हुन सक्छ। अब चाहिँ कर्कट भनेपछि अब सायद अब हजुरकै राशिमा आउँ, अब हजुरको रे।
कर्कट राशि,
र अब यहाँनिर के छ भने कर्कट राशि हेम सुवेदी भन्ने नामले कर्कट नै हुन्छ, या जन्म अर्को केही छ थाहा छैन मलाई। तर कर्कट राशिको चाहिँ फेरि यो के हो भने गत वर्षको तुलनामा यो वर्ष राम्रो वर्ष हो।
कर्कटै हो।
अढाई शनिको प्रभाव त छ नै, त्यसले आर्थिक सङ्कट बनाउँछ नै। अब यो विषम परिस्थितिमा सञ्चार जगतलाई आर्थिक सङ्कट हुनु अस्वाभाविक पनि भएन, ग्रहले पनि ल्यायो। र यो विगतको वर्ष त पुरै लगभग लगभग तनावपूर्ण नै बनाउँछ।
थियो, आर्थिक मन्दी नै एकदम चर्किरह।
र यो वर्ष भने होइन, स्पेसली हजुरको लागि। अब यो वर्ष चाहिँ के छ भने 18 गते पछाडि बृहस्पति एकादश स्थानमा जान्छन्। अघि नै हामीले चर्चा गऱ्यौँ, बृहस्पतिको दृष्टि बलवान हुन्छ, पाँचौँमा देख्छ, बुद्धि विकास हुने भयो। अनि कर्कटको बृहस्पतिले वृश्चिकमा देख्छ, के अरे उसमा एकादश स्थानमा देखिसकेपछि पाँचौँ कहाँ देख्छ त भन्दाखेरि बृहस्पतिले पाँचौँ देखिने ठाउँ वृश्चिकमा, त्यो हजुर राशिदेखि पाँचौँ पर्छ। त्यसै गरी अर्को के छ भने एकादश स्थानको बृहस्पति, अर्को भाग्यभावको मालिक बृहस्पति हजुरको फेरि एकादश स्थानमा गएर बस्छन्, त्यसले आर्थिक लाभ, भाग्य वृद्धि लगायतका कुराहरूलाई बल पुर्याउँछन् कर्कट राशिलाई। एउटा मात्रै के हुन्छ भने छैटा भावमा बृहस्पति दृष्टि परिरहँदाखेरि अलिकति स्वास्थ्यमा केही समस्याहरू, अढाई शनिको प्रभावले हड्डी दुख्ने बाहेकका गत वर्षको तुलनामा आर्थिक रूपले, बौद्धिक रूपले, सामाजिक सम्बन्धका हिसाबले अत्यन्त राम्रो वर्ष हो भनेर भन्न सकिन्छ। अब बौद्धिक रूपले र सामाजिक रूपले राम्रो भए त सञ्चारकर्मीले त फेरि खाइ नै हाल्ने। त्यस भएपछि अब हजुरलाई, हजुर लगायत सम्पूर्ण कर्कट राशिलाई चाहिँ भने के भने यो चाहिँ शुभ वर्षको रूपमा शुभकामना दिँदा पनि हुन्छ। तर 18 गते पछि नै त्यो लागू हुन्छ। र अझ भन्नुपर्दा बृहस्पति उदाउँछन् वैशाख जेठको 19 गते, त्यसपछि नै बढी प्रभावशाली हुन्छ र धेरैभन्दा धेरै प्रगति गर्छन्। सन्तान नहुनेले सन्तान पनि प्राप्ति गर्छन् यो वर्ष, कसैको केही प्रविधिमा रोकिएको छ भने। अब बृहस्पतिले एकादश स्थानमा बसेर कहाँ कहाँ देख्छन् भन्दाखेरि पाँचौँ भाव हजुरको चाहिँ मा देख्छन्। त्यसै गरी अर्को नौ स्थान दृष्टि दिने बृहस्पतिले हजुरको मकरमा देख्छन्, त्यो भनेको कर्कट राशिको सातौँ भाव हो, कूटनैतिक क्षेत्र हुने भयो। अर्को नौ भाव देख्छन् कुन राशिमा भन्दाखेरि वृषको बृहस्पतिले सातौँ भाव कहाँ देख्छन् वृश्चिकमा। त्यसै गरी पाँचौँ भाव कहाँ देख्छन् कन्या राशिमा। यी विविध आयामले गर्दाखेरि बृहस्पतिको दृष्टि बलियो भएको हुनाले अढाई शनिको प्रभावलाई पनि निष्प्रभाव बनाउँदै राहुको पनि सकारात्मक अवस्था रहेको हुँदा धेरैभन्दा धेरै प्रगति आर्थिक, सामाजिक र बौद्धिक रूपमा गर्छन् र राम्रो राशि हो भनेर भन्न सकिन्छ।
अर्को राशि जाउँ,
अब कर्कट राशिको कुरा गर्दाखेरि चाहिँ के छ भने कर्कट राशिको वर्षलाई हेर्ने हो भने यो वर्ष अब माफ गर्नु होला सिंह राशिलाई हामीले हेर्ने हो भने जस्तो बृहस्पति अब दशम भावमा केन्द्रादि दोष बनाएर बस्छन्, शनि सातौँ भावमा, समग्रमा त्यो मध्यम राशि हो।
सिंह राशिको।
अर्को कुरा के छ भने राहु नै आठौँ भावमा गएर बसिदियो, किनभने ऊ 19 वर्षपछि अर्को घरमा प्रवेश गर्ने हो। आठौँ भावको राहुले चाहिँ मुख्यतया चाहिँ हाम्रो शरीर फुर्तिलो हुनलाई हाम्रो मस्तिष्क एकदम आरामको हुनु पर्यो अथवा स्वच्छ हुनु पर्यो। राहु आठौँमा बस्ने बित्तिकै वक्र ग्रहले नशा समाइदिन्छ, नशा समाउने बित्तिकै हाम्रो सोच्ने शक्ति कम हुन्छ, आर्थिक कठिनाइहरू हुन्छन्, आर्थिक कठिनाइ पनि भयो, स्वास्थ्य कठिनाइ पनि भयो, मन पनि अशान्त भयो भने प्रगति कसरी होला। अनि केन्द्रमा रहेको बृहस्पतिले के गर्छन् भने केन्द्र भङ्ग योग बनाइदिन्छन्, केन्द्रादि योग लाग्छ बृहस्पतिलाई। अनि आफन्तहरूको काम गर्दै समय बित्छ, काममा समस्या आउँछ, मनमा एक खालको तनावहरू आउँछन् र धेरै कुराहरूमा समस्याहरू आउँछन्। शनि सातौँमा बसेर लगनलाई देख्छन्, आफूमा अहङ्कार वृद्धि हुन्छ र सँगसँगै आर्थिकदेखि सामाजिकदेखि आफ्नो व्यक्तिगत जीवनमा समेत अनेकन आरोह अवरोहको सामना गर्नुपर्छ, अत्यन्त संयमित हुनुपर्छ सिंह राशिले। अब कन्या राशि, अब कन्या राशिको चाहिँ हिसाबले हेर्ने हो भने नव वर्ष 2081 अत्यन्त फलिफापपूर्ण छ, किनभने पाँचौँमा छैटा शनिश्चर बस्छन्, शत्रुनाश काममा सफलता हुन्छ भने बृहस्पति 18 गतेपछि भाग्यस्थानमा जान्छन्। भाग्यस्थानमा जाने बृहस्पतिले जहिले पनि 12 वर्षमा खोलो फर्किन्छ भन्ने उखान नै बृहस्पतिबाट बन्या होला। 12 वर्षपछि बृहस्पति एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। जस्तै बृहस्पति गत साल आठौँमा बसेर कन्या राशि जसलाई गएर हजुरले सोधे पनि तिम्रो 81 80 कस्तो बित्यो भन्यो भने मलाई लाग्छ 90% मान्छेले खतम छ नि भयो नि भन्छन्, किनभने त्यो बृहस्पति आठौँमा, फेरि अर्थिक कार्तिकसम्म त राहु पनि आठौँमा थिए। अब यी सबैबाट राहु पनि सप्तममा आए, लग्नको केतु हुँदा अलिकति जिद्दीपन चाहिँ बढ्छ। बृहस्पतिले भाग्यस्थानमा प्रवेश गरेपछि तृतीयमा देख्छन्, त्यसै गरी लग्नमा देख्छन् र पाँचौँमा देख्छन्। यो भनेको कस्तो हो भने बुद्धि, काम, प्रगति, उन्नति र सर्वत्र सफलता र एकादश स्थानको अवस्था रहँदा आर्थिक रूपमा पनि सम्पन्न, राजनीतिमा पनि सफलता हासिल गर्छन् र एउटा आफूलाई ऐतिहासिक व्यक्ति बनाउनसम्म सक्ने अवस्थाको वर्ष हो र यसलाई उत्कृष्ट राशि भन्नुपर्छ। अब तुला राशि, अब तुला राशिको कुरा गर्ने हो भने यो वर्ष त्यति राम्रो भने हुँदैन, किनभने आठौँ स्थानमा बृहस्पति जान्छन् तृतीय मालिक। अब पञ्चम भावको शनिलाई पनि त्यति बन्न राम्रो मानिन। छैटा राहुले अलि शत्रु निवारण त गर्छ, तर अब शत्रु लागेन निवारण गर्ने, लागिसकेपछि त त्यो निवारण गरेर पनि त्यतै समस्या जाने भयो, समय जाने भयो। अनि 18 गतेपछि बृहस्पति कहाँ जान्छन् भन्दा आठौँमा जान्छन्, तृतीय मालिक हुन्, जसले गर्दा आर्थिक सङ्कट, स्वास्थ्यमा बाधा, काममा बाधा बनाउँछन्। शनिको सामान्य सहयोग र राहुको सहयोगले केही प्रतिस्पर्धामा केही उपलब्धि त हुन्छ, तर अब अप्ठ्यारै अप्ठ्यारोको सामना गर्नुपर्ने हुन्छ। अद्वितीय भावको मालिक मङ्गल राजा भएका छन् र तिनीले अलिकति कठोर बाणीहरू आफूलाई प्रयोग गर्ने बनाइन्छ, त्यसले पनि शत्रु वृद्धि हुन्छ। तृतीय भावको मालिक त फेरि बृहस्पति नै मृत्यु स्थानमा बसी कामका बीचमा अवरोध आउने, लगानी भयो, उपलब्धि भएन। यी विविध तरिकाले गर्दाखेरि नोकरीमा, राजनीतिमा र स्वास्थ्यमा, आर्थिक विषयमा अप्ठ्याराहरू आउने र सङ्कट, धेरै सङ्कटको सामना गर्नुपर्ने र अलि बढी चिन्ताको सामना गर्नुपर्ने वर्ष हो। संयमित हुनुपर्छ र अत्यन्तै सचेत हुनुपर्छ, लागि पर्नुपर्छ, केही सफलताको लागि पनि अलि बढी दौडधुप गर्नुपर्छ र त्यसले भन्दा मध्यम भन्न सकिन्छ।
तुला राशिलाई।
अब यो तुलाको कुरा गर्दैछौँ हामी। अब आयो पालो कसको, वृश्चिक राशिको।
वृश्चिक राशि।
वृश्चिक राशिलाई कुरा गर्ने हो भने वृश्चिक राशिको वर्ष गत वर्षको तुलनामा राम्रो छ, किनभने बृहस्पति सातौँ भावमा जान्छन्। सातौँ भावको बृहस्पतिले कहाँ कहाँ देख्छन् भन्दाखेरि अब बृहस्पति सातौँमा जाने बित्तिकै उनले राशिमा देख्छन्, मनोबल बढ्ने भयो। त्यसै गरी तृतीय भावमा देख्छन्, जसले गर्दाखेरिमा पराक्रम बढ्ने भयो। एकादश भावमा देख्छन्, आर्थिक भाव हुने भयो। वर्षारम्भमा पनि बृहस्पति नै लग्नाधिपति बनेको र मङ्गल र शनि चौथा भावमा, राशि स्वामी चौथा भावमा बस्दा केही विवादहरू भए पनि केही मित्रहरूको सरसहयोग र स्वास्थ्यमा केही समस्या भने कामलाई अलिकति जुझारु रूपमा अगाडि बढाउन सक्ने अनि धनमान कमाउन सक्ने, उन्नति प्रगति गर्न सक्ने वर्षमै मान्न सकिन्छ। यसरी हेर्दाखेरि समग्रमा वृश्चिक राशि अत्यन्त राम्रो त होइन, गत वर्षको तुलनामा यो वर्ष अलि राम्रो। सवारी चलाउँदा ध्यान दिनुपर्छ र विश्वास गरेर सही गरियो भने फसिन्छ, आफूले हेरी जानी सही गर्ने काममा छौँ, ठाउँमा छौँ भने बुझेर गर्नुपर्छ। त्यसरी हेर्दाखेरि यो मध्यम वर्ष हो। अब आयो धनुराशि। अब धनुराशिको वर्षको हिसाबले हेर्दाखेरि शनि तृतीय, मङ्गल तृतीय, यसलाई धेरै त राम्रो मान्न सकिन्थ्यो, तर मुख्य सोच्न सक्ने शक्ति भएको राशि स्वामी बृहस्पति छैटा भावमा जाँदैछन्, जसले गर्दा आफ्नो सोचाइमा कमी आउने, काममा अवरोध आउने, मनमा एक खालको तर्क वितर्कहरू बढी आउने, शत्रुले त्यही मौका हेरेर फसाउन सक्ने, अनि चौथा राहुले घरेलु समस्या बढ्न सक्ने, सवारी साधनले दुःख दिने, अनि त्यसै गरी मित्रहरूले विश्वास दिलाएर अन्त आफ्नो यथार्थ शत्रुलाई खोलिदिने र गएर घर झगडा, मित्र झगडा आदिको समस्या छ। तर तृतीय भावमा वर्षारम्भमा शनि मङ्गल काम गरेर खाने र दौडधुप गरेर सफलता प्राप्त गर्न सक्ने भए पनि एकदमै चाहिँ नि सन्तुलित भएर, संयम भएर, गोपनीयता अपनाएर मात्रै केही सफलता हासिल गर्न सकिन्छ। नभए सानो सानो त्रुटिलाई पनि शत्रुले प्रयोग गरेर अप्ठ्यारोमा पार्न सक्छ र आफूले पनि बेला बखतमा हतारिएर गलत निर्णय गर्दा आफ्ना निर्णयहरू नै आफ्नो लागि प्रत्युत्पादक बन्न सक्छन्। त्यसैले संयमित हुनुपर्ने हुन्छ, त्यसले भन्दा मध्यम हुनुभयो। अब मकर राशिलाई गत वर्षको तुलनामा राम्रो छ ठ्याक्कै भन्न सकिन्छ र जसको पञ्चम भावमा बृहस्पति गएर बसेका छन् र उसले एकादश देख्छन्, त्यसै गरी भाग्य देख्छन्, त्यसै गरी राशिमा देख्छन्, मनोबल बढ्छ। शनि मूल त्रिकोणी भएर द्वितीय भावमा बस्छन्, सत्य र तथ्यलाई अरूले स्वीकार्छन्। राहु तृतीय स्थानमा पराक्रम वृद्धि हुन्छ। अलिकति सहयोगीहरूबाट अलिक पीडा भए पनि व्यक्तिगत रूपमा धेरै सफलता हासिल गर्न सकिन्छ। बौद्धिक व्यक्तिहरूले बौद्धिक स्थान, कूटनैतिक स्थान, त्यसै गरी देश विदेश विद्यार्थीहरूले विदेश पढ्न जाने अवसर प्राप्त गर्न सक्छन्, सन्तान नहुनेले सन्तान प्राप्त गर्न सक्छन् र यसरी हेर्दाखेरि कम बोलेर धेरै काम गर्दा बहुआयामिक वर्ष बन्नेछ र मान प्रतिष्ठा, धन सम्पत्ति र विदेशमा गएर कूटनैतिक प्रभाव देशको लागि अत्यन्तै सकारात्मक काम गरेर आफूलाई ऐतिहासिक बनाउनु वर्ष पनि बन्न सक्छ र राजनीतिमा पनि विगतको तुलनामा यस वर्ष राम्रो छ, गुमेको स्थान फर्काउन सक्छन् भनेर भन्नुपर्छ। अब कुम्भ राशिको कुरा गर्दाखेरि यो वर्ष राशिमा मङ्गल शनि छन्, जसले गर्दा अलिकति आक्रोशित बनाउँछ उहाँहरूलाई। र बृहस्पति गएर चौथा भावमा जान्छन्, पारिवारिक र वैचारिक समस्याहरू पनि आउँछन्, साथीभाइबाट धोका पनि हुन्छ, जस्तो सवारी साधनले पनि दुःख दिने हुन्छ, अनि दाँत मुखमा पीडा पनि हुन्छ, हड्डीहरू पनि दुख्छन् र यसले चाहिँ अलिकति चिन्तित बढी बनाउँछ, संयमित हुनुपर्ने हुन्छ। अनि अरूले तीव्र आलोचना पनि गर्छन्, धनमाल चोरी हुन सक्ने सम्भावनाहरू हुन्छन्, यात्रा व्यापारमा सङ्कटहरू आउने हुन्छ। एकादश स्थानको मालिक चौथा गएर बस्दा कमाइहरू अहिलेका पहिलेका धेरैभन्दा धेरै आफन्तहरूलाई, मित्रहरूलाई खर्च गर्नुपर्ने हुँदा बढी भन्दा बढी चिन्ताको विषय बन्न सक्ने र धेरैभन्दा धेरै समस्याहरू आउन सक्ने हुन्छ र त्यसैले संयमित हुनु भन्न सकिन्छ, खासै राम्रो राशिमा पर्दैन। अब अन्तिममा गएर मीन राशि आयो।
अन्तिम राशि मीन राशि।
अब मीन राशिको ग्रह गोचर चाहिँ यस्तो छ कि अब बृहस्पति द्वितीय तृतीय आफैमा राम्रो हो। बृहस्पतिको राशि स्वामी, अब मीनको राशि स्वामी पनि बृहस्पति हो। तर समस्या के भयो भने बृहस्पति चाहिँ शान्त ग्रह हुन्, कठोरभन्दा कठोर ग्रह दुइटै वर्षारम्भमा टाउकोमा बसे, शनि र मङ्गल। फेरि पनि शनि त यो वर्षभरि नै बाह्रौँमा बस्छन्, खर्चिलो वर्ष हो यो। अनि राहु राशिमा बस्छन्, मन मस्तिष्कमा, मुटुमा, पेटमा पीडा दिने वर्ष हो। अनि नसाहरूको समस्या, बाथको समस्याहरू आउने वर्ष हो। त्यसै गरी अरूबाट धेरैभन्दा धेरै आलोचना हुने वर्ष हो, मित्रहरूबाट साथभन्दा बढी धोका हुने वर्ष हो, प्रेममा समेत खटपट हुने, पति पत्नीमा विवाद भएर कहिलेकाहीँ त अब ल भनेर चाहिँ नि बिछोडै त नहोला, घरबाट गएर यो समस्या शान्त गरौँ भनेर बाहिर बस्नसम्म जाने अवस्थाहरू आउने हुन्छन्। र अर्को चाहिँ के छ भने आर्थिक उन्नति कम, खर्च बढी, अनि शान्ति कम, चिन्ता बढी। र बृहस्पति तृतीय भाव नौ स्थानमा पराक्रम गरेर धार्मिक सामाजिक कार्यमा लागेका व्यक्तिहरूले केही खर्च त्यतै गरेर मन बुझाउन सक्ने चाहिँ भए, नभए अलिकति चिन्ता, खर्च बढ्ने र चिन्ता बढ्ने, विवाद बढ्ने वर्ष हो भनेर भन्न सकिन्छ। यी संक्षिप्त हुन्। जाँदा जाँदै मैले के भन्नुपर्छ भने तपाईँको जिन्दगीको सम्पूर्ण कुरा तपाईँको जन्म समयको जन्म कुण्डली हो। यो वर्षभरिका विभिन्न आयामलाई जोडेर बताइएको संक्षिप्त कुराहरू हुन्। तपाईँको जन्मकुण्डलीमा हामीले खराब भनेर त ती ग्रहहरू सही ठाउँमा छन् भने त्यो खराब कम हुन सक्छ। हामीले राम्रो भनेको ग्रहहरू तपाईँको जन्मकुण्डलीमा नराम्रो ठाउँमा छ भने त्यो राम्रो त्यति नहुन सक्छ। ज्योतिषशास्त्र त्यति ठुलो विज्ञान हो जसलाई मैले त अलिअलि यसो तपाईँहरूसँग संसारमा गएर अलिअलि मात्रै जाने जस्तो लाग्छ, केही पनि जानेकै छैन।
एकदमै ठिक।
यो जानेर सकिँदैन। यसैमा निर्भर नहुनुहोस् र आफ्नो जन्मकुण्डली देखाएर आफ्नो दिनचर्या बनाउनुहोस्।
जन्म कुण्डलीको लागि त सदा गुरु हुनुहुन्छ नै। अब छोटो प्रश्नको छोटो उत्तरमा जाउँ। मलाई यति भनिदिनुहोस् कि यति भनिसकेपछि अब राम्रोलाई त राम्रो भइहाल्यो, नराम्रोले सुधार्न के गर्नुपर्छ गुरु?
अब यहाँ चाहिँ यस्तो छ, अब जस्तो शनि प्रभावित मान्छेहरूले अब शनिको जप शान्ति, अनि अब राज्यको लागि अब राज्य प्रमुखले, राष्ट्र प्रमुखले गर्ने शान्ति स्वस्ति, अनि त्यसै गरी अब शनिका अडैया प्रभाव हुनेहरूले पिपलको पूजा, र अर्को चाहिँ मुख्य चाहिँ कुहिरोको कागज जसरी रोकिएको, देवताको पालादेखि अन्याय पर्दै आएको, ज्ञान र विज्ञानले स्वीकारेको सूर्यको उपासना गरियो भने ग्रहहरूको राजा भनेर हाम्रो ज्योतिषशास्त्रले भन्छ। अनि हाम्रा धर्मशास्त्रीहरू अथवा चाहिँ नि तत्त्वदर्शीहरूले आत्म चाहिँ एउटा ज्योतिको स्वरूप भन्छ, सूर्य नै ज्योति हुन्। र यता विज्ञानले के भन्छ भने संसारलाई सूर्यको चुम्बकमा अडिएको छ भन्छ। त्यसैले सूर्य उपासना सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। 9 ग्रह 12 राशि 27 नक्षत्रलाई चाहिँ नि नियन्त्रणमा लिनका लागि चाहिँ सूर्य उपासना बढी महत्त्वपूर्ण हुन्छ र सूर्यको उपासना बढी गर्न सकिन्छ। र अरू विविध आयामहरू छन्, त्यो त हामीले त्यसलाई छुट्टै कार्यक्रम बनाउनुपर्छ।
त्यो त छँदैछ, भइहाल्यो। अनि यहाँले यति धारा प्रवाह बोल्नुभयो, यहाँले आफैले नै पात्रो लेख्नुपर्ने बेला भएन?
होइन, यस्तो हो, अब पात्रो मैले अघि नै भने नि, फलित ज्योतिषमा चाहिँ विभिन्न आयामहरू हुन्छन्। अब त्यो गणितको लागि फेरि मेरो एउटा के छ भने म 35 वर्ष ज्योतिष पेसा गर्दाखेरि अहिले आजको दिनसम्म कुनै सञ्चार माध्यममा आफ्नो फोन मलाई भेट्नुहोस् भनेर यति पैसा लिउनुहोस् भनेर भेटेर गरेको दिन छैन। अब पात्र बनाइसके त बजारमा जानु पर्यो, लगानी हुन्छ, बेच्न पर्यो।
व्यापारको कुरा भइहाल्यो।
त्यो मलाई त्यो म त्यो गर्नै चाहन्न कि म बाँचुन्जेलसम्म सायद मलाई आलोचना बढी होला, मलाई सम्मान कम गर्लान्, म मरेपछि मलाई सम्झिने मान्छे लाखौँको सङ्ख्यामा हुन्छन्।
एकदम ठिक, पक्का छन्।
किनभने त्यो
धर्म कर्मप्रति, ईश्वरप्रति अहिलेका सन्ततिको विश्वास घट्दै गएको, धर्मको द्वन्द्व हुँदै गएको, मन्दिर अगाडि चर्च बनाउने, गाई काटेर खाने यस्ता कुरा हुँदै गएका कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ? अहिले के कम हुँदै गएको धर्मप्रतिको विश्वास, ईश्वरप्रतिका विश्वास त्यस्तो?
होइन होइन, मुख्यतया यसको चाहिँ हामी जो धार्मिक भन्ने मान्छेहरू नै अधार्मिक मान्छेहरू धार्मिक खोल ओढेर लागेको भएर हो। धर्मप्रति त नयाँ पुस्ताहरू आकर्षित नै छन्, तर के छ भने हाम्रा दोषी हाम्रो को हो भने हामीले कतिपय अवस्थामा अमानवीय कार्यहरू हाम्रा हिजो धर्मले निर्देशित गरेका होइन, धर्मलाई बङ्ग्यार व्यक्तिले निर्देशन गरेर मानव मानवभित्रमा ल्याएको विभेद आदि कुराहरू, लिङ्ग विभेद आदि कुराहरू पनि छन्। अर्को त फेरि यो युगै कलियुग हो, पाप युग हो, त धर्मको अनुभूति गराउनु पर्यो नि। जस्तो चाहिँ के अरे हेम सुवेदीले मलाई केही कुरा मेरो पनि राम्रो सन्देश जान्छ भन्ने हजुरले अनुभूति मलाई गरा भएर न म आएँ, नभए मैले हजुरको सम्मानलाई मित्रतालाई कायम राख्थेँ, आज मलाई एउटा एउटा बाहना बनाउन सक्थेँ नि त। त्यहाँदेखि धर्म गर्नेले धर्मको अनुभूति पनि गराउनु पर्यो। अनि मान्छे समस्यामा पर्दाखेरि त्यही शोषणको मौका बनाउनु भएन।
हो,
समस्या पर्दाखेरि उसको समाधान गर्नको लागि आफ्नो सम्झेर गर्नु पर्यो। अनि स्वयं धार्मिक मान्छेलाई धर्ममा प्रतिको आत्मविश्वास पनि हुनु पर्यो कि र ज्योतिषलाई ज्योतिषप्रतिको, अरूलाई भाग्य भन्ने आफ्नो चाहिँ भाग्यको आत्मविश्वास छ भने किन माग्नु पर्छ कसैसँग? म 35 वर्ष काम गरेर अहिलेसम्म कसैसँग केही नमागिकन पनि मेरो जीवन एक प्रकारको सुखले बितेको छ भन्दा इमान्दारिता सबैभन्दा ठुलो कुरा हो।
भनेपछि सकारात्मक पाटो हेर्नु पर्यो।
इमान्दारितापूर्वक अब वास्तविक विज्ञानमा आधारित धर्मको खोजी, राष्ट्रियताको खोजी हुने वर्ष पनि हो र समाज पनि त्यतातिर उन्मुख छ।
एकदम राम्रो, एकदम राम्रो। अनि बेला बेलामा नेताहरू र स्वयं धर्मगुरुलाई नै भ्रष्टाचार, बलात्कार, बहुविवाहका मुद्दा लागिरहेको हुन्छन् नि, किन यस्तो हुन्छ?
होइन, यो त यस्तो हो, किनभने विभिन्न प्रकारले प्रहार गर्ने हो। बहुविवाह कसको छैन र यहाँ? कसैले स्वघोषित, कसैले स्वघोषित हो, सबैको छ। अनि अरू कुरा चाहिँ हाम्रा धर्म ग्रन्थहरूलाई हामीले हेऱ्यो भने विश्वामित्र तपस्याबाट कसरी विचलित भए, के अरे शुक्राचार्य बृहस्पतिको श्रीमती आफ्नै चेला चाहिँ नि कसरी आकर्षित भए आदि कुरा, त्यो व्यक्तिको कुरा भयो। एउटा व्यक्तिले गएर धर्म समुदाय र सम्प्रदायतिर किन आरोप लगाउने? उसको व्यक्तिगत कुरा हो नि त्यो कुराहरू। उसले सामाजिक रूपमा कुनै यो त हामी सञ्चारकर्मीहरू जस्तै हजुरलाई त नभनौँ, धेरैभन्दा धेरै मान्छेहरू व्यक्तिगत जीवनमा पसे जसलाई आवश्यक छैन। किनभने व्यक्तिगत जीवन उसको स्वतन्त्र जीवन उसको अधिकार हो नि। संचारको नाममा उसको व्यक्तिगत जीवनलाई चाहिँ नङ्ग्याएर छरपष्ट पार्ने अधिकार त कसैलाई पनि छैन नि। त्यो त गर्नु हुँदैन नि त्यो संचार। किनभने उनीहरूलाई के भन्ने छ, राज्यको चौथो अङ्ग भन्ने छ, श्रीमान श्रीमती झगडालाई टेलिभिजनमा ल्याइदिएको छ, टेलिभिजनमै आइसकेपछि जोडिन गाह्रो हुने भयो, जोडिन गाह्रो भए छुट्टिएर गयो, बच्चा जन्मिएछ भने के हालत हुने भयो, गर्भवती भए के हुने।
अहिले बढी मिडियाको प्रभाव पनि भयो।
यो होइन, मिडियाको प्रभाव चाहिन्छ, तर व्यक्तिगत जीवनमा नपसिदिए हुन्थ्यो भन्छु मैले।
हजुर हजुर हजुर।
अलिकति जिम्मेवार त हुनु पर्यो नि सबै मान्छे।
ओजराज उपाध्याय लोहनीलाई सम्पर्क राख्नलाई अथवा ज्योतिषीय विद्याबारे जान्न, आफ्नो ग्रह गोचर जान्नलाई के गर्नुपर्छ, कति शुल्क छ, कहाँ पुग्नुपर्छ?
यो शुल्क छँदै छैन, निःशुल्क हुँदै होइन, गुरु दक्षिणाकोमा कुनै शुल्कै हुँदैन। अरू कुरा के छ भने यो नजान्ने कोही पनि छैनन्। अब हजुरले आफै केही दिनुभयो भने मलाई आपत्ति छैन।
छैन।
म 34-35 वर्षसम्म कुनै पनि सञ्चार माध्यममा उभिएर आफ्नो ठेगाना, आफ्नो थान, आफ्नो फोन नम्बर नदिएको हुनाले क्षमा चाहन्छु। अहिले पनि यसैमा मैले
एक लाइनमा भनिदिनुहोस् कि असल कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ किन अपेक्षित फल पाइन्न?
होइन, असल कर्म गर्दाखेरि चाहिँ कर्म चाहिँ गरियो, आत्मविश्वास नभए मात्रै पाइँदैन, तर विश्वास सहितको कर्म गरियो भने पाइन्छ। हजुरले रेडियो बनाएको भए रेडियो चलाएको ओजराजलाई बोलाउँछु भन्दा पाइयो त आज। नियतदेखि सहित कि म ओजराजलाई ल्याएर बोलाउँछु भन्ने हजुरको मनोभावना पनि थियो, रेडियो पनि थियो, पाइयो। के गरिदिने भने हजुर मलाई भेट्दा चाहिँ नि मलाई तपाईँ हजुर रेडियोमा ल्याउनु मन छ भन्ने, अनि आफ्नो आएर प्रशासनिक संयन्त्रभित्र आउँदा काम छैन त्यो बुढाको भने भए नमिल्ने हुन्थ्यो। किन मनले होइन, वचन कर्म अनुसारको मन पनि छ भने त्यो असम्भव हुँदैन। किनभने जसले भन्दैछ कि मैले राम्रो गरेर मलाई राम्रो भएन, उसले राम्रो गरेकै छैन। राम्रो गरेर नराम्रो हुनै सक्दैन।
एक लाइन भनिदिनुहोस्, समय सकियो पनि, कि आगामी यो जुन वर्षमा अथवा यो 20 वर्षको कुरा गर्दा नेपालको भविष्य कस्तो देख्नुहुन्छ र समग्रमा हाम्रा श्रोतालाई 2081 सालको अवसरमा के भन्न चाहनुहुन्छ?
होइन, अब मैले देखेको त के छ भने ऐतिहासिक वर्ष हो। नेपालमा धर्म, संस्कृति, ज्योतिष सबैले जोड्दाखेरि अप्ठ्यारो पनि इतिहासकै अप्ठ्यारो छ र फेरि उज्यालो मार्ग पनि इतिहासकै उज्यालो मार्ग छ। उज्यालो मार्ग त छ, उज्यालो मार्गले जाने गन्तव्य पनि निर्धारण गरिदियो, हिँडिदिएनौँ भने त उज्यालो अन्धकारमा हुनसक्छ। सानो भुलले पनि राष्ट्र उपनिवेश बन्न सक्छ, राष्ट्र सैनिकीकरण हुनसक्छ, राष्ट्र अन्तर्राष्ट्रिय सैन्यीकरण हुनसक्छ। तर अलिकति प्रयास गर्यो भने हामी उदाहरणीय बन्न सक्ने वर्ष हो। तर नेपाल अन्त्यमा गएर दुःखद घडीमा जहिले पनि सुखद बाटोमै हिँडेको छ इतिहासमा, आज पनि हिँड्छ। सम्पूर्ण दर्शकलाई म के भन्छु भने आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो राष्ट्रियता, आफ्नो समाजलाई बुझ्नुहोस् र त्यसप्रति प्रतिबद्ध हुनुहोस् र अरूको बारेमा चासो नराख्नुहोस्, जसले जुनसुकै धर्म गरोस्।
हो।
किनभने अर्काको धर्मको खोजी गर्ने होइन, आफ्नो धर्मको वास्तविकता बुझाउने हो र समाजलाई यथार्थमा उभ्याउने हो हाम्रो काम अन्त सम्पूर्ण समाजको काम।
यति भन्दै आजको कार्यक्रमका क्यामेरा पर्सन एडिटर उमेश भुजेललाई, टेक्निसियन मित्र उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै र आजका ज्योतिषी पण्डित गुरु ओजराज उपाध्याय लोहनीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते।
नमस्कार।